तपाईँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि एकदमै प्रभुले आशिष दिउन्। हाम्रो प्रभा बहिनीले हामीलाई शक्तिशाली आराधनाभित्र आज डोर्याउनु भएको छ। अनि साँच्चै नै परमेश्वरले यस्तै आराधक खोज्दै हुनुहुन्छ जसले आत्मा र सत्यतामा प्रभुलाई खोज्छ। प्रभुले भन्नुभयो समय आउँदैछ अनि समय अहिले नै हो जब प्रभुलाई खोज्नेहरूले चाहिँ आत्मा र सत्यतामा खोज्छ। अनि आज हामी प्रभुलाई यसरी शक्तिशाली आराधना गर्न पाइरहेका थियौँ। प्रभुको उपस्थितिभित्र हामी आउन पाइरहेका थियौँ। हामीलाई अगुवाई गर्नुहुने बहिनीलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। तपाईँहरूको कामको व्यस्तताको बिचमा तपाईँहरू यसरी उभिकन प्रभुको काम गर्दै गर्नुहुँदै गरेको देख्दाखेरि साँच्चै नै हामी प्रभुमा गर्व गर्छौँ। हामी बात र काम जे पनि गर्छौँ प्रभुको महिमाको लागि गरिरहेका छौँ। अनि आज हामी वचनबाट सिक्छौँ अनि हामी एउटा खण्डलाई सिकिरहेका छौँ कि चर्चको इतिहासलाई हामीले सिक्दै सिक्दै हामीले कसरी चर्चको सुरुवात भएको थियो अनि चर्चमा डक्ट्रिन्सहरू कहाँ कहाँबाट आयो, के के हो भन्ने कुराहरूलाई हामीले सिकिसकेको छौँ अहिलेसम्म। र तपाईँहरू जतिजना जुममा अगाडिबाट जोडिनु भएको छ अनि सेलमा सिलो फेलोसिपमा तपाईँहरू हुनुहुन्छ, तपाईँले सिक्दै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु अनि म प्रार्थना पनि गर्छु। किनभने प्रभुको वचनले भन्छ जसलाई धेरै दिएको छ एक दिन त्यसबाट परमेश्वरले धेरै माग्नु पनि हुन्छ। अनि हामीले धेरै सिकिरहेका छौँ, धेरै कुराहरू बुझिरहेका छौँ र त्यही अनुसार हामी हाम्रो जीवनलाई पनि हामी ढालिरहेका छौँ। किनभने हामी आफै पनि परमेश्वरको मन्दिर हो। परमेश्वरको वचनले भन्छ तिमीहरू परमेश्वरको मन्दिर हो अनि परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? अनि यस कारणले गर्दाखेरि हामी जब परमेश्वरको वचन, परमेश्वरको मन्दिरलाई लिएर सिक्छौँ, त्यो चाहिँ हाम्रो आफ्नो जीवनमा पनि व्यक्तिगत रूपमा, आत्मिक रूपमा, शारीरिक रूपमा अनि हाम्रो प्राणमा तिनटै एरियामा त्यो चाहिँ लागू गर्नुपर्ने हुन्छ। र प्रभुलाई महिमा भएको होस्। र हामी फेरि पनि अस्ति जहाँदेखि छोडेका छौँ हामी त्यही शिक्षालाई अगाडि बढाएर लान्छौँ। र त्योभन्दा पहिले हामी प्रार्थना गर्नेछौँ अनि आजको शिक्षाभित्र हामी पसिजानेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ अनि तपाईँको करुणा चाहिँ सदा सर्वदा रहिरहन्दछ। प्रभु तपाईँलाई धन्यवाद। आज प्रभु सिलो फेलोसिपमा हामी यसरी आइकन तपाईँको वचनलाई सिक्ने हामीलाई तपाईँले मौका दिनुभएको छ, यो अवसर दिनुभएको छ प्रभु। अनि तपाईँले सारा संसारबाट आफ्ना प्रिय छोराछोरीहरूलाई प्रभु भेला गराउनु भएको छ। तपाईँले भन्नुभएको छ, ओ साँच्चै नै तपाईँको बगालमा तपाईँले अरू भेडाहरूलाई पनि ल्याउँछु भन्नुभएको छ। यद्यपि हामी त प्रतिज्ञादेखि टाढा थियौँ, तर तपाईँले हामीलाई प्रभु ल्याउनु भयो अनि प्रभु दुईजनाको बिचको शत्रुतालाई तोडिकन आफैमा तपाईँले एउटा नयाँ मानिसलाई सृष्टि गर्नुभयो। अनि हाम्रो शत्रुता जो मनभित्रको शत्रुता थियो जसले गर्दाखेरि हामी परमेश्वरको शत्रु भएका थियौँ प्रभु, त्यो कुरालाई तपाईँले हटाउनु भयो अनि आज हामी परमेश्वरसँग मिलापमा आउन पाएका छौँ। तपाईँले हामीलाई जुन कुराहरू दिनुभएको छ प्रभु, हामी विश्वासयोग्य बन्न सकौँ अनि हामीले सिक्दै गरेको कुराबाट चाहिँ प्रभु तपाईँलाई महिमा भएको होस्। यहाँ भएको हरेक कुराहरूलाई प्रभु म तपाईँको रगत लाउँदैछु। सुन्ने अनि प्रभु सिक्ने प्रभु हरेकको जीवनमा तपाईँको आशिष अनि अनुग्रहको वरदानलाई म खोली माग्दछु। तपाईँको वचनमा यसरी लेखेको छ, परमेश्वर पितालाई म सधैँ धन्यवाद चढाउँछु जसले चाहिँ हामीलाई ख्रीष्टमा सधैँ विजय गराउनुहुन्छ। प्रभु तपाईँले हामीलाई विजयको निम्ति बोलाउनु भएको छ। तपाईँको अनुग्रह तपाईँले हामीलाई ख्रीष्टमा विजयको लागि दिनुभएको छ। आजको वचनलाई सिक्दै गर्दाखेरि हामी जुन कुराहरू प्रभु डक्ट्रिनको वेभले प्रभु उचालिएको, हुत्तिएको, पछारिएका मानिसहरू थियौँ, तर प्रभु अब हामी त्यो सबै कुराहरूमाथि विजय हुन सकौँ र तपाईँको महिमा हुन सकोस्। प्रभु धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्छु, यो वातावरणलाई प्रभु जबसम्म हामी प्रभु आजको यो सेवकाईलाई सिद्ध्याउँदैनौँ प्रभु, त्यो एउटै मन, एउटै चित्त, एउटै विचार हामीमा आएको होस् र हामी त्यसरी बिरियाको मानिसहरू जस्तै धर्मशास्त्रहरू पल्टाइ पल्टाइकन हामी सिक्न सकौँ। अनि प्रभु तपाईँलाई महिमा होस्। धन्यवाद यो समयको लागि, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी वर्क्स अफ the triune गडलाई त्यसको सिरिजलाई हामीले सिकिरहेका छौँ।
अनि अस्ति हामीले हेऱ्यौँ कि पवित्र आत्माको कार्य के हो भनिकन। सो म तपाईँलाई अलिकति समीक्षा दिन चाहन्छु सो that हामी यो कुरालाई बुझौँ। हामीले वर्क्स अफ जिजस क्राइस्ट, यीशु ख्रीष्टको कार्यलाई हेऱ्यौँ अनि हामीले पवित्र आत्माको कार्यलाई हेऱ्यौँ, हेरिरहेका छौँ। अनि आज हामी त्यो हेर्दा हेर्दै पिताको कार्य अनि हामी वरदानहरूमा पस्ने कोसिस गर्नेछौँ। समयले हामीलाई कसरी दिन्छ हामी त्यति नै सिक्नेछौँ। सो हामीले यो कुरालाई सिक्दैछौँ कि हरेक यीशु ख्रीष्टको कार्य, पवित्र आत्माको कार्य अनि पिताको कार्य, ती त्रि एक परमेश्वरको तीनवटा कार्यहरू चाहिँ हाम्रो जीवनमा हुन जरुरी छ। अनि जब हामी यो कार्यलाई हाम्रो जीवनमा हुन दिन्छौँ, त्यो कार्यलाई हुन दिने बित्तिकै हामी यीशु ख्रीष्टको स्टेचरमा, यीशु ख्रीष्टको पूर्ण कदमा हामी हुर्किन सक्छौँ। होइन भने चाहिँ हामी थुप्रो अरू डक्ट्रिन्सहरू, थुप्रो अरू सिद्धान्तको छालले हुत्याएका मानिसहरू जस्तै हुन्छ। वचनले हामीलाई इफिसीको किताब हामीले 4 अध्यायमा गएर पढ्यो भने 4 अध्यायको 13 पदमा तपाईँ र मलाई परमेश्वरले यीशु ख्रीष्टको कदसम्म बढ्नको लागि बोलाउनु भएको छ। यहाँ यसरी लेखेको छ, म पढिदिन चाहन्छु। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ प्रभुको कदसम्म हामी बढ्नु, प्रभुको कदसम्म बढ्नु भनिकन परमेश्वरको वचनले हामीलाई आह्वान गरेको छ। हामी चाहिँ प्रभुको कदसम्म जब बढ्छौँ, त्यो कदसम्म हामी बढेपछि चाहिँ के हुन्छ, हामीले परमेश्वरको पूर्णतालाई हाम्रो जीवनमा धारण गरेको हुन्छ। तर यदि हामी बढेनौँ भने चाहिँ हामी अरू कुराहरूमा हुत्तिन्छौँ है। यसरी लेखेको छ 4 अध्यायको 13 पदमा, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको पूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। तीनवटा कुरा भनेको छ है। परमेश्वरको पुत्रको पहिचानको एकतामा, एकता चाहिँ नि युनिटी चाहिँ केसमा चाहिएको छ भन्दाखेरि रेभलेसन अफ जिजस क्राइस्ट, यीशु ख्रीष्टको प्रकाशमा हामीलाई एकता चाहिएको छ, नम्बर 1। नम्बर 2, पुरा बढेको मानिस, फुल्ली मच्योर्ड म्यान, एउटा परिपक्व भएको मानिस। अर्थात् नम्बर 3 के भनेको छ, ख्रीष्टको पूर्ण परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। यो तीनवटा कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। अनि किन त्रिएक कार्य चाहियो, किन तीनवटा कार्य चाहियो भन्दाखेरि चाहिँ पिताको कार्य, पवित्र आत्माको कार्य अनि पुत्रको कार्यले चाहिँ हामीलाई यो तीनवटा एरियामा बढ्नमा हामीलाई सहायता गर्छ। अनि 14 पदले भन्छ, र अब उसो हामी बालक नरहो, जो मानिसहरूका चालाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिन्दछ अनि वरपर हुत्याइन्दछन्। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्। तर प्रेममा साँचो बोल्दै हामी सबै कुरामा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ। हेर्नुहोस् है, वचनले हामीलाई एकदमै सफासँगले भनेको छ, हामी बालक हुनु हुँदैन। जुन चाहिँ बालकलाई चाहिँ एउटा शिक्षा आयो त्यही सही हो, अर्को शिक्षा आयो त्यही सही हो, त्यसमा हुर्किरहेको हुन्छ। त्यो कुरामा चाहिँ नि हामी रहनु हुँदैन भन्दैछ। तर हामी चाहिँ के हुनुपर्छ अरे, हामी चाहिँ पुरा प्रेममा सत्य बोल्दै हामी यीशु ख्रीष्टको कदसम्म नै पुग्नुपर्छ। यीशु ख्रीष्टले एक दिन के भन्नुभयो, एउटा मान्छेले प्रभुलाई आएर भन्यो, प्रभु तपाईँसँगै म जान्छु, तपाईँसँगै म बस्छु भन्दाखेरि प्रभुले भन्नुभयो, फ्याउराहरूको पनि प्वाल छ, आकाशको चराचुरुङ्गीहरूको पनि गुण छ, तर मानिसको पुत्रको चाहिँ शिर अडाउने ठाउँ पनि छैन भन्नुभयो। त्यो भनेको चाहिँ के हो भने नि यीशु ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ अनि तपाईँ र म चाहिँ हामी शरीर हौँ। सो यीशु ख्रीष्ट शिर हुनुहुन्छ भने चाहिँ हामी शरीर हो, तर शरीर चाहिँ बढेकै छैन, शरीर चाहिँ तल कुर्कुचासम्म मात्रै छ, तर के भयो, शिर चाहिँ माथि छ। अब कुर्कुचामा त कहिले पनि शिर अडिँदैन, त त्यो शरीर चाहिँ बढ्दै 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 त्यो ठाउँसम्म पुग्नु पर्यो जहाँ चाहिँ यीशु ख्रीष्टको शिर अडिनु सक्छ, अथवा त्यसले चाहिँ एउटा स्पिरिचुअल ग्रोथलाई देखाउँछ। त्यस कारणले गर्दाखेरि हामीले सिक्दै गरेको यो वचन एकदमै भिन्दै छ, एकदमै भिन्दै छ। यो शिक्षा एकदमै भिन्दै छ। यो चाहिँ कुनै किसिमको नयाँ शिक्षा होइन, बाइबलमै लेखेको शिक्षा हो, तर यसलाई कहिले पनि यसरी हेरिएको थिएन, हेर्दैन नर्मल्ली।
तर आज हामी यसलाई त्यसरी हेर्दैछौँ। किन भन्दाखेरि चाहिँ अब हामी बालकको दुध खाने कुराहरूलाई छोडेर चाहिँ हामी परिपक्वतातर्फ बढ्दैछौँ। सो परिपक्वतातर्फ बढ्दै गर्दाखेरि हामी के सिक्छौँ? अब हामी अझै ठुलो कुराहरूलाई सिक्छौँ। क्लास हामी नर्सरीमा पनि A for apple, B for ball, फेरि 1मा पनि त्यही, 2मा 10, 11, 12 पुग्दाखेरि पनि फेरि हामी A for apple, B for बलको इक्जाम दिँदै बस्यो भने चाहिँ त्यो चाहिँ हाँसउठ्दो हुन्छ। त्यो शिक्षाले चाहिँ हामीलाई बढाउँदैन, तर त्यसले हामीलाई सीमित बढाउँछ है, बनाउँछ। तर जति हामी बढ्दै जान्छौँ, हाम्रो शिक्षा, हाम्रो सिक्ने हाम्रो क्षमता पनि त्यति नै, हाम्रो एपिटाइट पनि बढ्दै जान्छ, हाम्रो लर्निङ एपिटाइट पनि। सो आज हामी स्पिरिचुअली ग्रो गर्दैछौँ भने चाहिँ हामीले याद राख्नुपर्छ तीनवटा कुरा है। यीशु ख्रीष्टको पूर्णता है, यीशु ख्रीष्टको पहिचान, यीशु ख्रीष्टको पूर्णता अनि यीशु ख्रीष्टको परिपूर्णताको पुरा कदसम्म हामी पुग्न आवश्यक छ। सो यीशु ख्रीष्टको कार्यलाई हामीले हेऱ्यौँ। यीशु ख्रीष्टले के काम गर्नुभयो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट सेवा गर्न आउनुभएको, सेवा लिन होइन, सेवा दिनलाई आउनुभएको, हराएकोहरूलाई आउनुभयो अनि परमेश्वरसँग चाहिँ विश्वासद्वारा हामीलाई मिलाप गराउनु भयो। सो यीशु ख्रीष्टको कार्यमा, यीशु ख्रीष्टमा जीवन थियो अनि त्यो जीवन चाहिँ मानिसको ज्योति हो भनिकन वचनले भनेको छ। अनि परमेश्वरको वचनले भन्छ कि उहाँको पूर्णताबाट नै हामीले अनुग्रहमाथि अनुग्रह पाउँछ। सो यीशु ख्रीष्टको मिनिस्ट्रीलाई हेर्नु भने यीशु ख्रीष्टले कहिले कसैलाई दोष पनि लाउनु भएन। यीशु ख्रीष्टले कसैलाई उसलाई पापी भनेर कन्भिक्सनमा लाने काम नै गर्नु भएन, तर हरेक पापीलाई बचाउनु भयो, हरेक पापीलाई प्रभुले लिफ्ट गर्नुभयो, उसलाई लेभरेज गर्नुभयो, उसलाई ग्रो गर्ने प्रभुले चान्स दिनुभयो, मौका दिनुभयो। अनि यीशु ख्रीष्ट चाहिँ बाटो, सत्य अनि जीवन हुनुहुन्छ है। त्यो कुरालाई हामीले जान्नुपर्छ। मैले अस्ति पनि तपाईँहरूसँग सेयर गर्दै थिएँ, कुन चाहिँ मिटिङमा थाहा छैन, थुप्रो मिटिङमा बोलिरहेको छु, तर अफकोर्स तपाईँहरू पनि हुनुहुन्थ्यो होला त्यो मिटिङमा। हामीले धेरैपल्ट, मैले एकजना छोरीसँग बात मार्दै थिएँ अनि मैले उसलाई सोध्दै थिएँ, तिमीले प्रभुलाई साँच्चै नै ग्रहण गरेको हो, साँच्चै नै तिमीले यीशु ख्रीष्टलाई विश्वास गरेको हो भन्दाखेरि उसले भन्दै थियो, हो पक्का। तिमीले मनभित्रबाट गरेको हो, मनभित्रबाट गरेको, हृदयले विश्वास गरेको, हृदयले, मुखले स्वीकार गरेको, मुखले स्वीकार गरेको। त तिमीले के भनेर विश्वास गर्यो भन त मलाई भन्दाखेरि उसले भन्दै थियो, तिमीले किन यीशु ख्रीष्टलाई विश्वास गरेको भन्दाखेरि चाहिँ उसले भन्दै थियो, एक दिन मरेपछि स्वर्ग पाइन्छ, त्यस कारणले गर्दाखेरि मैले यीशु ख्रीष्टलाई विश्वास गरेको। सही हो एकदमै। अनि मैले भने तिमीले एकदमै सही कुरालाई विश्वास गरेछौ, तर त्यो चाहिँ कम्प्लिट होइन, त्यो चाहिँ यीशु ख्रीष्टको बाटोलाई मात्रै चिनेछौ तिमीले, तर अझै सत्य र जीवन पनि छ। तिमीले कतिजना मान्छेले चाहिँ स्वर्ग जाने बाटो यीशु ख्रीष्ट भनेर मात्रै चिनेको हुन्छ, तर यीशु ख्रीष्ट सत्य पनि हुनुहुन्छ, यीशु ख्रीष्ट जीवन पनि हुनुहुन्छ। त्यो दुईवटा कुरालाई तिमीले अझै बुझ्नु बाँकी रहेछ। अनि मैले उसलाई एक्सप्लेन गर्दै थिएँ कि कसरी यीशु ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ अनि सत्यले चाहिँ हामीलाई स्वतन्त्र तुल्याउँछ, अनि कसरी त्यो नयाँ जीवनलाई यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भन्ने कुरा, त्यसलाई हामीले जिउनुपर्छ। यो यीशु ख्रीष्टले भन्नुभएको उहाँको त्यो त्रिएकताभित्रको त्रिएकतालाई तिमीले बुझ्नुपर्छ भन्ने मैले उसलाई बुझाएँ त्यो कुरालाई। अनि मैले त्यो दिन उसलाई प्रार्थनामा लिड गर्दै थिएँ। अनि त्यो दिन उसले प्रार्थना गर्दै गर्दाखेरि उसको जीवनको एउटा नयाँ, मतलब एउटा नयाँ रूप, त्यहाँदेखि उसको अनुहारमा एउटा नयाँ ज्योतिलाई मैले देख्दै थिएँ है। के भन्दाखेरि हामी धेरैपल्ट प्रभुलाई विश्वास गर्ने हाम्रो तरिका पनि त्यस्तै हुन्छ, स्वर्ग जाइन्छ भन्ने कुरालाई। तर यीशु ख्रीष्ट चाहिँ बाटो, सत्य अनि जीवन हुनुहुन्छ। तपाईँ कोही पनि आज नयाँ हुनुहुन्छ, तपाईँले यीशु ख्रीष्टलाई बाटो मात्रै भनेर चिन्नु भएको छ भने म तपाईँलाई एकपल्ट भनिदिउँ, यीशु ख्रीष्ट सत्य पनि हुनुहुन्छ अनि यीशु ख्रीष्ट जीवन पनि हुनुहुन्छ। उहाँ मात्र, ओन्ली जिजस है, यीशु ख्रीष्ट मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। सो यीशु ख्रीष्ट बिना कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। तर यीशु ख्रीष्टले एउटा शक्तिशाली कुरा के भन्नुभयो भन्दाखेरि चाहिँ यूहन्नाको किताब अस्तिको रिभ्यू दिँदैछ मैले तपाईँलाई 16 अध्यायको 7 पदमा भन्नुभयो, तरै भए तापनि म जानु चाहिँ असल छ, किनभने म गएँ भने चाहिँ अर्को शान्तिदाता, अर्को सहायक तिमी कहाँ आउँछ, जसले चाहिँ संसारलाई तीनवटा कुरामा कायलता ल्याउँछ। त्यो तीनवटा कुरा चाहिँ के के हो भन्दाखेरि चाहिँ पाप, धार्मिकता र इन्साफको। सो पवित्र आत्माको कार्य चाहिँ अब यीशु ख्रीष्टको कार्य भन्दाखेरि कम्प्लिटली डिफ्रेन्ट छ, कम्प्लिटली डिफ्रेन्ट छ। सो हामी कतिवटा डक्ट्रिन, यस्तो डक्ट्रिनमा बाँचेको छौँ कि खालि यीशु ख्रीष्टको कार्यलाई मात्रै प्रचार गरिरहेको हुन्छ। कतिजना संसारमा मेगा चर्चहरू छ, एकपल्टमा 40,000 50,000 जना बस्ने चर्चेसहरू छ, त्यसको ग्रेट लिडर्सहरू छ, अनि उनीहरू यति मिठो बोल्छ, यति साह्रो दामी बोल्छ, उनीहरूको बोलाइ सुन्यो भने हामी मक्ख हुन्छ, किनभने उसले यीशु ख्रीष्टको प्रचार गर्छ and that is very good, त्यो एकदमै राम्रो हो, उसको प्रचारमा केही पनि घटी कमी छैन, प्रभुलाई महिमा होस् त्यो महान दासहरूको लागि। तर प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ आदि कुरा मात्रै गरिरहेको हुन्छ अनि पवित्र आत्माको कुरालाई सिकाएको हुँदैन, किनभने उनीहरूको डक्ट्रिनमा, उनीहरूले विश्वास गरेको डक्ट्रिनमा चाहिँ उनीहरूले पवित्र आत्माको कुरा मान्दै मान्दैन। सो के भयो, ओहो हामी पवित्र आत्मालाई त मान्दैनौँ, त्यसले गर्दाखेरि फिनिस। पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा गड हेडमा एकजना हुनुहुन्छ, तर त्यति हामी विश्वास गर्छौँ, त्यहाँदेखि उता हामी केही विश्वास गर्न चाहँदैनौँ। सो के भयो, मान्छे चाहिँ त्यही एकदमै सधैँ नै एकदमै अब के भन्नु, चिज र बटर मात्रै खाइरहेको हुन्छ, एकदमै चिज, एकदमै सफ्ट चिज मात्रै खाएर, एकदम पकाएको एकदमै रसिलो चिज खाइरहेको हुन्छ। तर के हुन्छ, उसको जीवनमा अरू अलिक गहकिलो कुराहरू आउँदै गर्दाखेरि चाहिँ उसले सामनै गर्न सक्दैन है। सो त्यो एउटा पर्सपेक्टिभ छ। तर जब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मा आएपछि मात्रै हाम्रो जीवनमा तीनवटा कुराको कायलता आउँछ, त्यो चाहिँ पाप, धार्मिकता र इन्साफको कुरालाई। सो पवित्र आत्मा चाहिँ आगो उहाँलाई किन भनेको भन्दाखेरि चाहिँ आगोले चाहिँ जहिले पनि जलाउँछ, आगोले कि चाहिँ जलाउँछ, आगोले कि चाहिँ खार्छ, दुईवटा कुरा हुन्छ। आगोले कि चाहिँ पकाउँछ, कि चाहिँ आगोले डढाउँछ है। सो आगोको जहिले पनि दुईवटा पर्सपेक्टिभ छ। पवित्र आत्मा चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ, व्यवस्था 24:4 पद अनुसार, हिब्रू 12:29 पद अनुसार है, अनि यशैया 4:4 पद अनुसार उहाँ चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। सो भस्म गर्ने आगो किन भनेको भन्दाखेरि चाहिँ, किनभने जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ मान्छेलाई पापको कायलता, अब प्रभु येशू ख्रीष्टले नि ए पापी भनेर कसैलाई पनि भन्नु भएन, त्यो पापी भनेर कसैलाई पनि सम्बोधन गर्नु भएन, तर पवित्र आत्माले चाहिँ हामी भित्र कायलता ल्याउनुहुन्छ, तैँले चाहिँ पाप गर्दैछस्, you are a sinner भनिकन, तँ एउटा पापी होस् भनिकन त्यो कायलता चाहिँ पवित्र आत्माले ल्याउनुहुन्छ। अनि उहाँले धार्मिकताको बारेमा बताउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ। जब पवित्र आत्माले एउटा मान्छे भरिन्छ नि, तब उसले धार्मिकताको खोजी गर्न थाल्छ। प्रभुले भन्नुभयो मत्तीको किताब 6 अध्यायको 33 पदमा, तर पहिले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर र यो सबै थोकहरू तिमीलाई थपिनेछ। सो त्यो खोजी गर्नु चाहिँ कसले सहायता गर्नुहुन्छ? हामी सँगसँगै काम गर्नुहुने पाराक्लेटोस। अस्ति मैले तपाईँलाई भनेको थिएँ, पाराक्लेटोस भनेको चाहिँ के हो? उहाँ हामी सँगसँगै मिलिकन उहाँले हामीसँग काम गर्नुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। त्यो चाहिँ के हो? पवित्र आत्माको कार्य भनिकन हामीले सिक्दै थियौँ। अनि तेस्रो, पवित्र आत्माले इन्साफको बारेमा हामीलाई बताउनुहुन्छ, जजमेन्टको बारेमा, आउँदै गरेको जजमेन्ट, आउँदै गरेको न्यायको बारेमा पवित्र आत्माले बताउनुहुन्छ। सो कतिजना मान्छेलाई जब जजमेन्टको कुरा गर्छ नि डराइहाल्छ, ओ भन्छ। पावलले एक दिन एउटा शासकलाई प्रचार गर्यो परमेश्वरको आउने न्यायको विषयमा, अनि बाइबलमा भनेर लेखेको छ त्यो मान्छे डरायो भनेको छ। एउटा रोमी सिपाही, एउटा रोमी के भन्छ शासक थियो, तर जब उसलाई परमेश्वरको आउने जजमेन्टको कुरा गर्यो डराइहाल्यो। कतिजना मान्छे के गर्न चाहन्छ भन्दाखेरि चाहिँ जजमेन्ट भन्ने बित्तिकै साह्रो डराउँछ, साह्रो डराउँछ हेर्नुहोस् है। अनि हामी चाहिँ खालि ढुकुर जस्तो बेहोरा मात्रै देखाइरहन्छौँ। सो बाइबलमा चाहिँ हामीले हेऱ्यौँ भने प्रभुले हामीलाई चारवटा क्यारेक्टरमा हामीलाई हुर्किनु भन्नुभएको छ। नम्बर 1, हामी भेडा जस्तै भनेको छ है। भेडाको के छ क्यारेक्टर? भेडा एकोहोरो हुन्छ। भेडाले आफ्नो मालिकको आवाजलाई मात्रै चिन्छ। हामी पनि प्रभुको आवाजलाई मात्रै चिन्नु थालेपछि त्यसरी नै एकोहोरेर प्रभुको आवाजलाई मात्रै चिन्ने भयो भने नि हाम्रो जीवनमा हामी कहिले पनि दुःखमै पर्दैनौँ। चुनौतीहरू हुन्छ तर हामी भुल गर्दैनौँ है। भेडा जस्तै हुनु भन्नुभयो। त्यहाँदेखि त्यसको बादमा के भन्नु, म तिमीहरूलाई भेडा जस्तै ब्वाँसाहरूको बिचमा पठाउँदैछु। सो कतिजना मान्छेले चाहिँ त्यो भर्स मात्रै बुझ्छ अनि मलाई त अब भेडा जस्तै छु म, ब्वाँसाले खाइहाल्छ नि, होइन। तर यो भेडामा चाहिँ अझै तिनवटा क्वालिटीलाई प्रभुले एड गर्नुभयो। के के भन्नुहोस् त? त्यहाँ के भनेको छ? साँप जस्तै चनाखो हुनु भनेको छ है। अनि के भन्यो अर्को चाहिँ ढुकुर जस्तै सोझो हुनु भनेकन प्रभुले के गर्नुभयो? अब अझै दुईवटा क्वालिटी प्रभुले के गर्नुभयो? एड गर्नुभयो। अनि प्रभुले त्यो क्यारेक्टरमा हामीलाई जानु भन्नुभयो। साँप जस्तै चनाखो भनेको चाहिँ साँप जस्तै धूर्त भनेको होइन, तर त्यो जस्तो चनाखो छ, त्यसको कान छैन, त्यो बहिरे छ, तर त्यो भए पनि त्यो कान नहुँदाखेरि पनि त्यसले यति छिटो कुराहरू थाहा पाउँछ, पर्सिभ गर्न सक्छ। त्यस्तै प्रकारले अनि सँगसँगै हामी जाँदाखेरि चाहिँ ढुकुर जस्तो सोझो। सो कतिजना मान्छे चाहिँ के छ, भेडा जस्तै एकोरेको एकोरेको त छ, तर फेरि अब कस्तो छ, उसकोमा ढुकुरको क्यारेक्टर नै छैन, उसको ऊ चाप जस्तो साँप जस्तो चनाकै छैन। कतिजना चाहिँ फेरि ढुकुर जस्तो सोझो छ। ढुकुरको समस्या चाहिँ के छ अरे भन्दाखेरि चाहिँ ऊ यहाँ परबाट गाडी आउँदैछ, ऊ त्यहाँ चढ्दैछ भने चाहिँ उसले आँखा बन्द गरिदिन्छ अरे। अनि आँखा बन्द गर्दाखेरि चाहिँ गाडी आउँदै गरेको देख्दैन, उसलाई किल्चाइराखेर जान्छ, मारिदिन्छ उसलाई। सो कतिजना पनि के हुन्छ, ढुकुर जस्तै सोझो हुन्छ, समस्यालाई आँखा बन्द गरिदिन्छ, होइन? त्यस्तो पनि हुनु भनेको होइन हामीलाई। सो एकदमै फाइन ब्यालेन्स, एकदमै सही ब्यालेन्स प्रभुले हामीलाई परमेश्वरको वचनबाट दिन्छ। त कतिजना चाहिँ फेरि साँप जस्तो यस्तो चट्टु छ, जसलाई भेटे पनि जहाँ भेट्यो भने पनि ठुङ्दिहाल्छ याकुब जस्तै है। सो त्यो पनि हुन होइन। सो तिनटैको फाइन कम्बिनेसनमा प्रभुले हामीलाई बोलाउनु भएको छ है। त्यो क्यारेक्टरमा प्रभुले हामीलाई बोलाउनु भएको छ। बाइबलमा हामीले हेऱ्यो भने यस्तो किसिमको रूप पनि देखेको छ हामीले। कतिवटा जीवित जीवात एकपट्टि गोरु जस्तै, अर्कोपट्टि चिल जस्तै, एकपट्टि सिंह जस्तै, अर्कोपट्टि चाहिँ मान्छेको रूपलाई हामीले देखेको छौँ। सो त्यो जब हामीले माइटी करुबीमहरूलाई देख्छौँ, क्यारुब्सहरूलाई देख्छौँ, तिनीहरूको रूप चाहिँ कस्तो छ, त्यस्तो किसिमको रूप हामीले बाइबलमा उनीहरूको देखा पर्छ। त पवित्र आत्माले के बताउनुहुन्छ भने नि, पवित्र आत्माले जजमेन्टको बारेमा पनि बताउनुहुन्छ। यो पोइन्टलाई अस्ति मैले छुक्दिनँ। सो यहाँ म तपाईँलाई आइकन आज फेरि अब यहाँदेखि चाहिँ टिचिङ हामी पस्दैछौँ है। पवित्र आत्माले चाहिँ आउने भावी इन्साफको बारेमा हामीलाई अलरेडी कायलता दिनुहुन्छ। सो पवित्र आत्माले भरिएको व्यक्तिहरू हौँ हामी भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी भित्र आउन लागेको इन्साफलाई हामी बुझ्न सक्छौँ। परमेश्वर चाहिँ राइचियस जज हुनुहुन्छ, परमेश्वर चाहिँ धार्मिक इन्साफ गर्ने, धार्मिकतामा इन्साफ गर्नुहुने धार्मिक न्यायाधीश पनि हुनुहुन्छ। सो पवित्र आत्माले चाहिँ नि परमेश्वरको त्यो धार्मिकतालाई हामीलाई देखाउन थाल्नुहुन्छ। जब हामी भित्र पवित्र आत्माको कार्यलाई हामी देख्छौँ, परमेश्वरको इन्साफ गर्ने रूपलाई देख्छौँ, अनि हामीले बाइबलमा हेऱ्यो भने नि परमेश्वरले इन्साफ गर्नुभएको छ, परमेश्वरले नि जजमेन्ट गर्नुभएको छ। इजरायलीहरूको विषयमा अस्ति हामीले पढ्दै थियौँ, यहुदाको किताब एकपल्ट खोल्नुहोस् तपाईँले, प्रकाशको किताबभन्दा अगाडि छ, लास्ट बाइबलको सेकेन्ड लास्ट बुक प्रकाश रेभलेसनभन्दा अगाडि जुड छ। अनि जुड एउटै मात्रै च्याप्टर छ, एकदमै छोटो च्याप्टर छ, तर यति साह्रो गहकिलो छ, यति साह्रो गहकिलो छ। यहाँ के भनेर लेखेको छ भने यहाँ यसरी लेखेको छ, यहुदाको किताब 1 अध्यायको 5 पद, जुड च्याप्टर 1 भर्स 5 लाई हेर्नु भने यसो भनेर लेखेको छ, तिमीहरूले यो कुरा एकपल्ट जानेकै थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु। प्रभुले मिश्र देशबाट एउटा जाति बचाई ल्याउनु, निकाली ल्याउनु भएपछि जसले विश्वास गरेन तिनीहरूलाई नाश पनि गर्नुभयो। सो हामी के देख्छौँ, परमेश्वरको राइचियस जजमेन्टमा चाहिँ प्रभुले बचाउनु सक्नुहुन्छ भने परमेश्वरले नाश पनि गर्न सक्नुहुन्छ। अन्त यीशु ख्रीष्टले के भन्नुभयो, तिम्रो शरीरलाई नाश गर्नेदेखि चाहिँ तिमी नडराउ, तर तिमी उहाँसँग डराउ जसले चाहिँ तिम्रो शरीर र आत्मा दुवैलाई नरकुण्डमा नाश गर्न सक्नुहुन्छ। सो परमेश्वरको राइचियसनेसमा, परमेश्वरको धार्मिकतामा, परमेश्वरको राइचियस क्यारेक्टरमा हामी के कुरालाई बुझ्छौँ भन्दाखेरि चाहिँ, के कुरालाई जान्दछौँ भन्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई त्यो इन्साफ गर्नुहुने क्यारेक्टरको बारेमा पनि हामीलाई बताउनुहुन्छ, जहाँ चाहिँ परमेश्वरले मानिसको इन्साफ गर्नुहुन्छ। त के भयो, अब हामीलाई परमेश्वरले धार्मिकतालाई खोज्नु भन्नुभयो, धार्मिकतालाई बुझ्नु भन्नुभयो। हाम्रो धार्मिकता चाहिँ फरिसी शास्त्रीहरूको भन्दाखेरि बेसी हुनुपर्छ भनेर प्रभुले हामीलाई सिकाउनु भयो। यदि तिम्रो धार्मिकता चाहिँ फरिसी शास्त्रीको भन्दा बेसी भएन भने चाहिँ तिमीले चाहिँ स्वर्गको राज्यमा पस्न पाउँदैनौ भनेर भन्नुभएको छ। यो वचनलाई नि आज अलिकति म तपाईँहरूसँग एक्सप्लेन गर्न चाहन्छु। मत्तीको किताब 5 अध्यायको 20 पदलाई हेर्नुहोस्। सो तपाईँहरू सबैले खोल्नुहोस् यो वचन मसँग, मत्तीको किताब 5 अध्यायको 20 पद। मत्तीको किताब 5 अध्यायको 20 पद। इनफ्याक्ट म 17देखि नै पढ्छु, 17देखि नै पढ्छु, किनभने यो राइचियसनेसको बारेमा सिकाएको भर्स हो। तर फोकस चाहिँ आज भर्स 20मा छ, 20 पदमा छ। त आज हामी इन्स्पाइट अफ जुन चाहिँ सुकै डक्ट्रिनबाट हामी किन नआएका हौँ, सो स्वर्गमा चाहिँ नि तिमी यो डक्ट्रिनको लागि यो ल्यान्ड, यो डक्ट्रिनको लागि यो हो भन्ने त्यस्तो छैन। परमेश्वरको वचनमा चाहिँ धार्मिक राइचियस वर्डलाई हामीले फलो गर्यौँ कि गरेनौँ त्यो चाहिँ परमेश्वरले चेक गर्नुहुन्छ। बाइबलमा लेखेको छ, the word of God will stand forever.
परमेश्वरको वचन चाहिँ सधैँको लागि खडा हुन्छ। यशैयाको किताब 40 अध्यायमा लेखेको छ। त यहाँ म पढ्दैछु, यसरी लेखेको छ, म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ। म रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ। किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बिति जाँदैन तबसम्म व्यवस्थाबाट एउटा मात्रा अथवा एउटा बिन्दु पनि सबै पुरा नभइन्जेल कुनै रीतिले बित्ने छैन। यो अस्ति मैले तपाईँलाई भने, अहिले आकाश पनि छ, पृथ्वी पनि छ, हामी देखिरहेका छौँ, हामी पृथ्वीमै बसिरहेका छौँ। सो बितेको छैन यो। सो जबसम्म यो आकाश र पृथ्वी छ, व्यवस्थाबाट चाहिँ एउटा बिन्दु वा मात्रा पनि त्यतिकै बितेर जाँदैन भनेको छ। सो त्यस कारणले गर्दाखेरि तपाईँलाई कसैले यो झुट बोल्न नपाओस् कि व्यवस्था चाहिँ अब सकियो भनिकन, प्रभु यीशु ख्रीष्टले आफैले भन्नुभएको हो। यो विदिन इन्भर्टेड कमाजमा तपाईँले देख्नुहुँदैछ यो भर्सलाई। अनि यदि तपाईँले रेड लेटर बाइबल चलाउनु हुँदैछ भने त्यो चाहिँ रेडमा प्रिन्टिङ भएको छ। भन्नुको मतलब त्यो रेड लेटर बाइबल मतलब के हो, यीशु ख्रीष्टले बोल्नु भएको कुरा चाहिँ सबै रेडमा प्रिन्ट भएको छ है। त यसो भनेको छ, यसै कारण जसले सबैभन्दा साना यी आज्ञाहरूमध्ये एउटा भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला, त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाइनेछ। सो बाइबलमा ठुलो आज्ञा पनि छ अनि सानो आज्ञा पनि छ। एक दिन यीशु ख्रीष्टलाई एउटा मान्छेले आएर सोध्यो, हे गुरुजी, सबैभन्दाखेरि ठुलो आज्ञा कुन चाहिँ हो? अनि उसले प्रभु यीशु ख्रीष्टले के जवाब दिनुभयो? हे इजरायल सुन, परमप्रभु एउटै हुनुहुन्छ। तैँले आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा प्राणले, आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गर। अनि दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। त्यो चाहिँ that is the greatest commandment. तर लिस्ट अफ the कमान्डमेन्ट्सहरू पनि छ, सानसानो आज्ञाहरू पनि छ बाइबलमा। सानसानो आज्ञाहरू चाहिँ जुन कुराहरू चाहिँ परमेश्वरको वचन छ, अब हामीलाई हाम्रो जीवनको सानो सानो कुराहरू जस्तो कि हामीले खाने कुरा, हामीले लाउने कुरा, हाम्रो सङ्गति, हामीले घर बनाउँदाखेरि एउटा घरदेखि अर्को घर जोडेर बनाउनु हुँदैन है, हामीले बारी रोप्दाखेरि अर्काको खेतको सिमानामै गएर रोप्नु हुँदैन। परमेश्वरको वचनमा लेखेको कुराहरू हो। त्यो चाहिँ स्मल लज, सानो सानो व्यवस्थाभित्र आउँछ। डाइटरी ल सानो सानो व्यवस्थाहरूभित्र आउँछ। त प्रभुले के भन्नुहुँदैछ, जसले चाहिँ यो सानोभन्दा सानो, यसो भनेर, यसै कारण जसले सबैभन्दा यी साना आज्ञाहरूमध्ये एउटालाई भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला, it's all right, केही पनि हुँदैन, हामी त अनुग्रहभित्र छौँ भनेर यदि हामी त्यस्तो गर्न सिकाउँछौँ भने चाहिँ त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाइनेछ। तर जसले तिनलाई पालन गर्ला र सिकाउला उही नै स्वर्गको राज्यमा महान कहलाइनेछ। तर जसले पालन गर्छ अनि अरूलाई पनि पालन गर भनेर सिकाउँछ, पालन गर है भनेर सिकाउँछ, वचनले भनेछ, त्यो चाहिँ परमेश्वरको राज्यमा महान कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। यो वचन नि यति साह्रो पावरफुल भर्स छ, हेर्नुहोस् है। स्वर्गको राज्य भनेको छ the kingdom of heaven. स्वर्ग र स्वर्गको राज्यमा के फरक छ? यो भिन्नतालाई म तपाईँलाई बताउन चाहन्छु आज। प्रभुले भन्नु भएन कि त्यो मान्छे स्वर्गमा पस्नु पाउँदैन भन्नु भएन, स्वर्गको राज्यमा पस्नु पाउँदैन भनेको छ। सो स्वर्ग भनेको चाहिँ हेभन हो। बाइबलमा नि हेभन्स, स्वर्गहरू भनेर सम्बोधन गरेको छ मोस्ट अफ the time है। सामाइम उत्पत्तिमा तपाईँले पढ्नुभयो भने सामाइम भनेको छ, हासामाइम पनि भन्छ। तपाईँ जतिजना इजरायलमा हुनुहुन्छ तपाईँ हिब्रूलाई बुझ्नु सक्नुहुन्छ। हासामाइम भनेको चाहिँ हेभन्सहरू भनेको, स्वर्गहरू भनेको। सो त्यो के, त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले स्वर्गहरू राख्नु भएको छ है। स्वर्गहरूमा पनि तह छ, तह छ। पावलले भनेको छ म एउटा मान्छेलाई चिन्दछु, I know a man. एउटा त्यो वचनलाई पनि म पढ्नु पर्यो, तपाईँले मसँग खोल्नुहोस्। यो चाहिँ मैले खोज्नुपर्छ है, तर दोस्रो कोरिन्थी 12 अध्यायमा हो या पहिलो कोरिन्थी 12 अध्यायमा भनेको छ, म एउटा मान्छेलाई चिन्छु जो स्वर्गसम्म नै उचाल्यो। पहिलो कोरिन्थी 14 होला सायद। ओके, मलाई अलिकति टाइम दिनुहोस्, म यो खोज्छु। तर त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ जो चाहिँ तेस्रो स्वर्गसम्म पनि उचालेको छ। ओके, कहाँ रहेछ भन्ने यो वचन नि, उसले भनेको छ म स्वर्गसम्म उचाले, त्यो चाहिँ थर्ड हेभन भनेर उसले त्यहाँ सम्बोधन गरेको छ। दोस्रो कोरिन्थी 12 अध्यायमा रहेछ, 12:2। ओके, दोस्रो कोरिन्थी 12 अध्यायको 2 पद हेर्नुहोस्। सो यो एकदमै ध्यान दिएर सुन्नुहोस् है, यो अस्तिको सिरिजसँग जोडिएको छ, तपाईँले ध्यान दिएर सुन्नुहोस्। यहाँ के भन्दैछ, म ख्रिस्टमा एकजना मानिसलाई चिन्दछु, 14 वर्ष भयो। यो पावलले आफ्नै विषयमा भनेको, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ। यस्तो एकजना मानिस जो तेस्रो स्वर्गसम्म समातेर लग्यो, थर्ड हेभन्स भनेको छ, तेस्रो स्वर्गसम्म भनेको छ। सो यो पावलले भन्दैछ, पावल चाहिँ ऊ चाहिँ तेस्रो स्वर्गसम्म उचालेको थिएछ। सो कतिजना मान्छेले स्वर्ग गए भन्छ नि, स्वर्ग देखे, त्यहाँ बगैँचा थियो है, त्यो सही हो, त्यो गलत होइन, त्यसमा मेरो केही पनि भन्नु छैन। कतिजनाले त्यसको पनि जोक्स बनाउँछ। कतिजना क्रिस्चियन्सहरूले चाहिँ स्वर्गको टुर्स एन्ड ट्राभल्स खोलेको छ भनेर अस्ति भन्दै थिए, नराम्रो लाग्यो मलाई त्यो सुन्दै गर्दाखेरि। किनभने if you don't see, तिमीले देखेको छैन भने चाहिँ देख्नेलाई चाहिँ तिमीले त्यो भन्नु चाहिँ पाउँदैनौ। तिमीलाई विश्वास लागेन, अल राइट, सदुकीको स्पिरिट हो। किनभने सदुकीहरूले त स्वर्ग पनि छैन, नरक पनि छैन है, आत्मा भन्ने कुरा पनि हुँदैन, चङ्गाई भन्ने कुरा पनि हुँदैन भनेर उनीहरूले विश्वास गर्छ। That is your cup of tea. तर तिमीले अर्को जानेलाई चाहिँ तिमीले गएनौ भन्नु चाहिँ पाउँदैन वास्तवमा चाहिँ। सो तपाईँहरू त्यस्तो कुराहरूप्रति नलाग्नुहोस् है। त यहाँ के भएको छ, उनीहरू गयो, उनीहरूले देखेको हो, तर पावल चाहिँ he was lifted to the third heavens, मतलब उच्च स्वर्गमा उचालेको थियो। अनि उसले के भन्दैछ, मलाई थाहा छैन, एउटा मानिसलाई चिन्छु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ कि त्यो समातिएर स्वर्गतिर लग्यो र त्यसको बयान गरिन सक्ने कुराहरू सुन्यौ जो उच्चारण गर्न मानिसको निम्ति न्यायसङ्गत छैन। उसले यस्तो कुरा देख्यो, त्यो चाहिँ उच्चारण पनि गर्न सकिँदैन, त्यो चाहिँ भन्नु पनि सक्दैन। तपाईँले स्वर्गमा भएको लिभिङ क्रिचर्सहरूको बारेमा तपाईँले बाइबलमा पढ्नु भने अचम्म अचम्मको लिभिङ क्रिचर्सहरू देख्छौ। तपाईँले इजिकेलको किताबमा पढ्नु भने एउटा पाङ्ग्रामा एउटा चक्कामा आँखै आँखा भएको, तपाईँ कतिजना नयाँ हुनुहुन्छ होला, एक दिन पढ्दै जाँदाखेरि तपाईँले देख्नुहुन्छ त्यो के हो यो आँखै आँखा, शरीरैभरि सिंहको जस्तै छ शरीर चाहिँ फेरि, तर शरीरैभरि आँखै आँखा भएको, यो पाङ्ग्रामा पनि आँखा अरे है, यो बोल्ने यो तुरै बोल्ने तुरै के हो, बाइबलमा तपाईँले अचम्म अचम्मको कुराहरू देख्नुहुन्छ। सो पावलले पनि देखेको थियो, उसले भन्दैछ कतिवटा त उच्चारण नै गर्नु नसक्ने कुरा, अहिले उच्चारण गऱ्यो भने मान्छेले विश्वास नै गर्न सक्दैन है। मैले पनि अध्ययन गर्दै थिएँ यो लिभिङ क्रिचर्सको बारेमा, अनि त्यो लिभिङ क्रिचर्सको बारेमा मैले अध्ययन राम्रोसँगले बाइबलमा गरेको, म छक्कै परेँ कतिवटा कुरालाई सुने, त्यो जो आज म तपाईँलाई भन्नु पनि सक्दिनँ। कतिजना त्यो मच्योरिटीमै छैन, अहिले त्यो भन्यो भने के हुन्छ हुन्छ। सो बेटर अब चुपचाप नै बस्नु पर्दो रहेछ त्यस्तो कुरामा। मैले त्यो कुरालाई अध्ययन गर्दै गर्दाखेरि अनुभव गरेको, पावलले भन्दैछ ऊ चाहिँ थर्ड हेभनसम्म पुगेको थियो। सो स्वर्गको पनि तहहरू छ, सुन्नुहोस् है, स्वर्गको पनि तह छ। आज म यस्तै जिन्दगी जिउँछु, जस्तो मन पर्यो त्यस्तै जिउँछु, अनि भोलि पर्सि मर्ने बेलामा बुढो भएपछि है माला जप्छु या अब डाँडाको घाम भएपछि म केही कुरा निर्णय लिन्छु। कतिजना हामी त्यस्तै पृष्ठभूमिबाट आएका छौँ। सो इभन प्रभुमा आएर पनि हामी त्यस्तै विचारहरू राखिरहेको हुन्छौँ, जीवन मिलाइरहेको हुँदैनौँ। यो सानोतिनो त प्रभुले माफ गर्नुहुन्छ नि, मेरो यो सानो कुरालाई त भनिकन हामी राखिरहेको हुन्छौँ। पक्का प्रभुले माफ गर्नुहुन्छ, प्रभु भलो हुनुहुन्छ। तर के हुँदै गरेको हुँदो रहेछ भन्दाखेरि चाहिँ स्वर्गमा त्यो सानो सानो कुरालाई हामीले नजरअन्दाज गरेको कारणले गर्दाखेरि हामी स्वर्गको राज्यभित्र चाहिँ पस्न पाउँदैनौँ। We will not enter into the kingdom of God. परमेश्वरको राज्यभित्र पस्नु पाउँदैनौँ, स्वर्गको राज्यभित्र चाहिँ पस्नु पाउँदैनौँ। अब के हो स्वर्ग र स्वर्गको राज्यमा चाहिँ के फरक छ, यो डिफ्रेन्स चाहिँ के छ त यो दुईटामा भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु, यसको भिन्नतालाई। सो स्वर्ग भनेको चाहिँ एज अ हेभन, एउटा एन्टायरिटीमा एउटा स्वर्ग हो जहाँ चाहिँ मानिस एक दिन पुग्छ। इनफ्याक्ट अहिले हामीले हेऱ्यो भने हामी आफै पनि शून्यतामा छौँ। हामी already earth is in a heavenly place, एउटा स्वर्गीय स्थानमै छ, किनभने पृथ्वी शून्यतामा झुन्डेको छ है। त्यो एउटा ठाउँ हो। तर त्यो भन्दाखेरि एउटा स्पिरिचुअल हेभनमा हामी पुग्छौँ एक दिन, जुन चाहिँ स्पिरिचुअल हेभनमा चाहिँ एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ कतिजना मान्छेले रुल गर्छ, कतिजना मान्छे चाहिँ उनीहरू रुल्ड हुन्छ, उनीहरूमाथि रुल गरिन्छ या उनीहरूले सिक्नुपर्ने हुन्छ फेरि गइकन, फेरि गइकन। अन्त प्रभुले हामीलाई एउटा की सिकाउनु भएको छ, एउटा साँचालाई सिकाउनु भएको छ है। त्यो साँचा हामी प्रार्थनामा सधैँ कोट गर्छौँ, तर हामीले बुझेकै हुँदैन त्यसको अर्थ के हो। मत्तीको किताब 18 अध्यायको 18 अनि 19 पद, त्यो साँचालाई हामी चलाउँछौँ अनि हामी सजिलोसँगले सानोतिनो कुराहरूको लागि त्यसै हामी यो प्रार्थना गरिरहेको हुन्छ। प्रभुले के भन्नुभएको छ? मत्तीको किताब 18 अध्यायको 18 र 19 पदमा के भनेको छ? म तिमीलाई साँचो भन्दछु, म तिमीलाई साँचो भन्दैछु। सो तपाईँले नि एभ्री टाइम जब पनि प्रभुले किङडमको बारेमा केही भन्नुभएको छ नि, परमेश्वरको राज्यको बारेमा, त्यहाँ एउटा कुरालाई हाल्नु भएको छ, साँचो भन्ने शब्दलाई प्रभुले चलाउनु भएको छ। I tell you the truth. So तपाईँले एभ्री टाइम नि साँचो भन्दैछु भन्ने, त्यो साँचो भन्ने शब्दलाई अन्डरलाइन गरिहाल्नुहोस् तपाईँको बाइबलमा, अनि तपाईँले हेर्नुहोस् कति खेप लेखेको रहेछ यो साँचो, अनि कुन कुन सन्दर्भमा भन्नुभएको छ। मैले यो साँचो भन्ने शब्दलाई पढेँ, प्रभुले एभ्री टाइम ट्रुली ट्रुली साँचो साँचो म तिमीलाई भन्दैछु भन्ने शब्दलाई मैले हेरेँ, त्यो यति साह्रो महत्त्वपूर्ण रहेछ। प्रभुले यहाँ भन्नुहुँदैछ, साँचो म तिमीहरूलाई भन्दैछु, पृथ्वीमा तिमीले जे बाँधौला त्यो कहाँ बाँधिन्छ? स्वर्गमा बाँधिनेछ। र पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए स्वर्गमा हुनुहुने मेरो पिताद्वारा त्यो तिमीहरूको निम्ति गरिनेछ। सो प्रभुले भन्नुहुँदैछ, तिमीले पृथ्वीमा जे बाँध्छौ, हेर्नुहोस् है, तपाईँ र मैले पृथ्वीमा जे बाँध्छौँ स्वर्गमा पनि बाँधिन्छ। तपाईँ र मैले पृथ्वीमा जे खोल्छौँ स्वर्गमा पनि खोलिन्छ। सो भन्नुको मतलब यो पृथ्वीको जीवन मेरो यति साह्रो महत्त्वपूर्ण छ, it is so valuable. किनभने यसरी भनेन यहाँ वचनमा, स्वर्गमा एक दिन पुगेर तिमीले जे खोल्छौ त्यो त्यति बेलै खोलिन्छ, प्रभुले भन्नु भएन। स्वर्गको कुराहरू चाहिँ हामीले कहाँ खोल्दो रहेछौँ? यहाँ पृथ्वीमा, पृथ्वीमा खोल्दो रहेछौँ। अन्त त प्रभुले भन्नुहुँदैछ, जे तिमीले कहाँ बाँध्छौ? पृथ्वीमा। जे तिमीले कहाँ खोल्छौ? पृथ्वीमा। दुईवटा कुरा याद राख्नुहोस् है। सो त्यसले गर्दा मेरो आजको टाइम इम्पोर्टेन्ट छ। आज मैले केही कुरा खोल्दैछु, तपाईँले केही कुरा खोल्दै हुनुहुन्छ। We are opening something or we are tying something, केही कुरालाई बाँध्दछौँ। सो मैले कसैलाई क्षमा गरिनँ नि, मेरो क्षमालाई मैले बाँधिदिएँ, म आफैले बाँधिदिएँ, स्वर्गबाट खोलिँदैन त्यो चाहिँ। तर मैले खोल्दै नि, स्वर्गमा पनि मेरो लागि क्षमा खोलियो। सो मेरोमा भएको यो जुन चाहिँ समय छ, मेरोमा भएको जवानी छ, मेरोमा भएको जीवन छ, मेरोमा भएको धन छ, मेरोमा भएको हरेक कुरा मैले स्वर्गको लागि खोल्न थाल्छु नि, त्यो चाहिँ के हुन्छ? स्वर्गमा खोलिँदै गरेको हुन्छ। तर स्वर्गमा चाहिँ के हुन्छ भने that will be multiplied so many times, यति हजारौँ, अब कल्पनै गर्नु नसक्ने त्यसको मल्टिप्लिकेसन्स हुन्छ, त्यसको वृद्धि हुन्छ, यति साह्रो बेसी वृद्धि हुन्छ। आज तपाईँले नि प्रभुको नाममा एउटा कसैलाई एक ग्लास चिसो पानी दिनुभयो, प्रभुको नाममा गर्नुभयो, त्यो चाहिँ स्वर्गमा कस्तो ठुलो काउन्ट हुन्छ। किन? प्रभुको नाममा गरेको छ। त्यो चाहिँ परमेश्वरको अगाडि सम्झनाको किताबमा लेखिहाल्छ, आज फलानुले मेरो नाममा कसैलाई एक ग्लास, एक कचौरा चिसो पानी दियो। Counted, counted. तपाईँ पवित्रताको जीवन जिउँदै हुनुहुन्छ नि, शक्तिशाली जीवन, तपाईँको एउटा केस झऱ्यो नि स्वर्गमा, त्यो पनि लेखिन्छ, यो फलानु मान्छेको एउटा केस झऱ्यो, केस झऱ्यो, त्यो पनि लेखिन्छ। प्रभुले भन्नुभएको छ नि, तिम्रो केससम्मको पनि गन्ती भएको छ। अब त्यो गन्ती चाहिँ नि एक एकवटा कुरा हो। अन्त त मान्छेले भन्छ नि, ए मैले यसो गर्दा के हुन्छ? कतिजनाको सोच के हुन्छ, मैले यसो गर्दा के हुन्छ, मैले यस्तो ड्रेसअप गर्दा के हुन्छ, मैले यसरी बस्दा के हुन्छ, मैले यस्तो यस्तो खालके म आफैलाई पुट ओभर गर्दा के हुन्छ? हुन्छ। किन भन्नुहोस् त? किनभने एक एकवटा कुराको गन्ती छ। It has been counted, त्यसको गणना भएको छ। त्यसको गणना भएको कारणले गर्दाखेरि तपाईँको कुरा महत्त्वपूर्ण छ, तपाईँको कुरा महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो भन्नु पाउनुहुन्न, ओहो मलाई त अब मेरै खुसी नि, मेरै जीवन नि, होइन। तपाईँले कि चाहिँ बाँध्दै हुनुहुन्छ कि चाहिँ खोल्दै हुनुहुन्छ। अनि प्रभुले के भन्नुभयो, जे हामीले पृथ्वीमा बाँध्छौँ त्यो कहाँ बाँधिन्छ? स्वर्गमा बाँधिन्छ। जे पृथ्वीमा खोल्छौँ स्वर्गमा खोलिन्छ। त्यसले गर्दाखेरि मेरो पृथ्वीको जीवन, मेरो पृथ्वीको समय, अति नै महत्त्वपूर्ण छ, अति नै। आज तपाईँले अल्छी गरेर ओके म गर्दिनँ, सेवा गर्दिनँ, म प्रार्थना गर्दिनँ, एकाउन्टेड हो त्यो, एकाउन्टेड हो त्यो, अनएकाउन्टेड छैन त्यो। सबै एभ्रिथिङ नै प्रभुले यति साह्रो माइन्युटली हेर्नुहुन्छ। सुन्नुहोस् है, हाम्रो फिक्री चाहिँ दिनलाई दिनुभएको छ खासमा। आजको दिनले चाहिँ मेरो लागि फिक्री गर्नुपर्ने हो खासमा। तर मैले के गरेँ, त्यो फिक्री आफैलाई लिएर गरेँ नि, धुलोले पनि एक दिन गवाइदिन्छ भनेको छ। तिमीहरू जुन सहरमा जान्छौ तिमीहरूलाई ग्रहण गर्दैन, तिमीहरूले के गर्नु, त्यहाँबाट बाहिर निस्किँदाखेरि खुट्टाको धुलो टकटकाइदिनु, एक दिन त्यही धुलोले पनि बोल्छ भनेको छ। So there is life, every single atom will speak त्यो दिन। सो पवित्र आत्माको कायलता हाम्रो जीवनमा आउँछ नि, when we understand the conviction of the Holy Spirit, पवित्र आत्माको कायलता हाम्रो जीवनमा आएपछि चाहिँ हामी त्यो कुरालाई लिएर पनि यति साह्रो होसियार हुन्छौँ, यति साह्रो होसियार हुन्छ। हाम्रो थट, हामी सोच्छौँ नि, मैले कसैलाई हेरेँ, लस्टफुल्ली हेरेँ, व्यभिचारको भावनामा हेरेँ, कसैले पनि थाहा पाएन, तर मेरो थट चाहिँ यति साह्रो पावरफुल्ली मल्टिप्लाई भइकन परमेश्वरको अगाडि जान्छ, त्यो पनि देखा पर्छ। अन्त त प्रभुले भन्नुभयो तिमीहरूले त व्यभिचार नगर भनेको सुनेको थियौ, तर अब चाहिँ म तिमीहरूलाई भन्छु, कसैले एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्छ, अब त्यसो हो भने चाहिँ तपाईँ एउटा स्त्री हो भने तपाईँले आफैलाई सोबरली ड्रेसअप गर्नु पनि जरुरी छ नि त। किनभने तपाईँले if you are attracting a lust, तपाईँले तपाईँको शरीरबाट लस्टलाई एट्र्याक्ट गर्ने कुरा गर्नुहुँदैछ भने that is dangerous. मेरो हेराइ त ठिकै थियो होला, तर के भयो, त्यसले it attracted something, केही कुरालाई एट्र्याक्ट गर्यो है। सुन्नुहोस्, यसो कुनै पनि चान्स छैन। शैतानले चाहिँ नि सानोभन्दा सानो कुरा चाहिँ हामीले डिसिभ गर्ने कोसिस गर्छ। सो त्यो डिसेप्सनमा हामी कहिले पनि पर्नु हुँदैन, त्यो डिसेप्सनमा हामी पर्नु हुँदैन। अनि वचनले के भन्दैछ, जसले चाहिँ यी सानाभन्दा साना आज्ञालाई पनि पालन गर्छ र अरूहरूलाई पनि पालन गर्न सिकाउँछ, त्यो चाहिँ परमेश्वरको राज्यमा के कहलाइन्छ अरे, सबैभन्दा ठुलो कहलाइन्छ। तर जसले पालन गर्दैन, ओभरलुक गर्यो अनि अर्कोलाई पनि भन्छ ओके तिमीले पनि ओभरलुक गर्दा हुन्छ भने चाहिँ त्यो चाहिँ परमेश्वरको राज्यमा सानो कहलाइन्छ। So it is a very serious thing. यो एउटा गम्भीर कुरा हो, गम्भीर कुरा हो। हामी कतिवटा कुरालाई हाम्रो शरीरको ल अफ माइन्ड, हाम्रो विचारको व्यवस्थाले हामी के गर्छौँ, हामी सही ठहराउँछौँ। सो हाम्रो विचारको व्यवस्था चाहिँ स्वर्गमा काम लाग्दैन, काम लाग्दैन। त्यसले चाहिँ हामीलाई सधैँ नै दोषी ठहराउँछ। त के भयो, मान्छे स्वर्गमा पुग्छ। एउटा मर्ने बेलामा हस्पिटलको सिक बेडमा एउटा मान्छेले प्रभुलाई ग्रहण गर्यो, प्रभुलाई विश्वास गर्यो भने पनि के हुन्छ, त्यो मान्छे पनि स्वर्ग पुग्छ। किन भन्नुहोस् त, उसले प्रभुलाई विश्वास गरेको छ, येशू ख्रीष्ट बाटो हुनुहुन्छ, अनि उहाँको out of his great righteousness प्रभुले उसलाई स्वर्गको प्यासेज दिनुहुन्छ। तर स्वर्गको त्यो तहमा चाहिँ उसको स्थान चाहिँ तल हुन्छ, तल हुन्छ। किन? जीवनको यत्रो दिनको समयहरू उसले त्यतिकै आफ्नै शरीरको अभिलाषामा मात्रै बिताएको छ। सो त्यो सबै कुरा चाहिँ के छ, प्रभुले हामीलाई अलरेडी डिसाइड गर्न सक्ने, प्रभुले हामीलाई अलरेडी बुझ्नु सक्ने क्षमता दिनुभएको छ नि। त्यो क्षमतालाई मैले कहिले पनि लगाइनँ, मलाई कसैले भनेन, मलाई कसैले बताएन भनिकन हामी भन्नु पाउँदैनौँ। बाइबलमा हेर्नुभयो भने नि तपाईँलाई म बताउन सक्छु, जस्तो कि आदमको जीवनलाई हेर्नुभयो भने या कैन र हाबिलको या अब्राहमको जीवनलाई हेर्नुभयो भने उनीहरूले के गरेको छ, त्यति बेला कुनै किसिमको ल लेखेको थिएन, व्यवस्था लेखेको थिएन, तर उनीहरूले त्यति बेलै दसवांश दिन्थ्यो। उनीहरूले दसवांश दिएको छ, तपाईँले बाइबलमा हेर्नुहोस्। उनीहरूले के गर्यो, कैनले के गर्यो, हाबिलले के गर्यो, उनीहरूको भूमिको उब्जनीबाट र खेतको के गर्यो, उब्जनीबाट के गर्यो, उनीहरू मतलब पशुबाट, बगालको पशुबाट उनीहरूले परमेश्वरको अगाडि अफरिङ लिएर आयो। कसले सिकायो? थिएन त ल त्यति बेला, ल नै लेखेको थिएन। अब्राहमले मल्कीसेदेकलाई दसवांश दियो सबै कुराको, कसले सिकायो? ल त लेखेको थिएन। सो त्यो चाहिँ के हो, those are the spiritual laws जो चाहिँ अलरेडी मानिसको हृदयभित्र राखिदिनु भएको छ परमेश्वरले। तर के भयो, मान्छेको हृदय चाहिँ ढुङ्गाको भएको थियो।
सो त्यो ढुङ्गाको भएको कारणले गर्दाखेरि त्यो लेखेको शब्द चाहिँ हामी अर्कालाई दोष लगाउनुको लागि, अर्कालाई रिस उठाउनुको लागि, अर्कालाई प्रोभोक गर्नुको लागि मात्रै चलाउँथ्यौँ। हामी के सम्झ्यौँ, त्यो चाहिँ दोष लगाउने व्यवस्था मात्रै बनायो। तर प्रभुले के गर्नुभयो, ओके त्यसो भने म तिम्रो हार्टलाई चेन्ज गरिदिन्छु नि त। सो न्यू कभनेन्टमा चाहिँ के हुन्छ, नयाँ करारमा चाहिँ तिमीहरूको ढुङ्गाको हृदयलाई निकालिदिन्छु अनि म तिमीहरूलाई रगत र मासुको हृदय दिन्छु, अनि तिमीहरू चाहिँ मेरो व्यवस्थालाई पालन गर्ने हुनेछौ अनि मेरो व्यवस्थाद्वारा जिउने हुनेछौ। प्रभुले इजिकेलको किताब 36 अध्यायको 25-26 यो कुरालाई के गर्नुभयो, प्रोफेसाइ गर्नुभयो। अनि त्यो कुरालाई चाहिँ हामी हिब्रूको किताब 8 अध्यायको 10 अनि 11 पदमा हामी भेटाउँछौँ। त्यसको फुलफिलमेन्ट त्यो घरिघरि प्रफेट्सहरूले भनेको छ। इजिकेलले पनि भन्यो, जेर्मियाले पनि भन्यो, यर्मियाले पनि भन्यो कि प्रभु नयाँ न्यू कभनेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुले हाम्रो ढुङ्गाको हृदयलाई निकालिदिनुहुन्छ अनि हामीभित्र रगत र मासुको हृदय दिनुहुन्छ, जसद्वारा चाहिँ हामी परमेश्वरको व्यवस्थालाई पालन गर्छौँ। सो यो वचनलाई मैले भनिहालेँ। सो let's read, हामी पढौँ यसलाई, नपढी छोड्दाखेरि सायद त्यो अधुरो हुन्छ होला। हामी इजिकेलको पढौँ, इजिकेल 36 अध्यायलाई पढौँ। इजिकेल च्याप्टर 36 भर्स 25 देखि हामी पढौँ। त्यहाँ के लेखेको छ, इजिकेल 36 को 25 पददेखि पढौँ। यहाँ के भनेको छ तपाईँले खोल्नुहोस्, इजिकेल 36 को 25 देखि, अनि हिब्रूको किताब 8 अध्यायको 9 र 10 पदलाई, 9, 10, 11लाई पनि हामी हेर्छौँ। त्यो दुईवटा भर्सलाई हामी हेर्छौँ है। यहाँ यसरी लेखेको छ, तब म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु र तिमीहरू शुद्ध हुनेछौ। अब यो शुद्ध पानी छर्किनेछु भनेको चाहिँ यीशु ख्रीष्टको शरीरको बारेमा बताएको छ। हेर्नुहोस् है, यो चाहिँ यो ओल्ड टेस्टामेन्ट लमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा जब पनि त्यो बलिदानको पशुलाई मारिन्थ्यो, त्यसलाई लगेर जलाइन्थ्यो छाउनीदेखि बाहिर, अनि त्यसको खरानी चाहिँ लगेर एउटा पानीमा हाल्थ्यो कसैले टिपिकन, अनि त्यो पानीलाई चाहिँ सचैनको पानी भन्थ्यो, शुद्ध पानी भन्थ्यो। तर त्यो कुरालाई चाहिँ यीशु ख्रीष्टले अब फिजिकल्ली शारीरिक रूपमा नै वान्स एन्ड फर अल पुरा गर्नुभयो। सो यो चाहिँ न्यू टेस्टामेन्टको कभनेन्टको बारेमा, नयाँ करारको प्रतिज्ञाको विषयमा यहाँ बात गरेको। यहाँ भन्दैछ, म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु र तिमीहरू शुद्ध हुनेछौ र तिमीहरूको सबै अशुद्धताबाट र तिमीहरूको सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। अनि म मेरो आत्मा तिमीहरूमाथि हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरूमा हिँड्ने तुल्याउनेछु, अनि तिमीहरूले मेरा नियमहरू होसियारी साथ पालन गर्नेछौ। सो यहाँ के भन्दैछ, प्रभुले चाहिँ हामीबाट चाहिँ त्यो ढुङ्गा निकालिदिनुहुन्छ अरे, अनि हामीलाई एउटा नयाँ हृदय दिनुहुन्छ। अनि त्यो नयाँ हृदय पाएपछि चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो आत्मा हामीमा हालिदिनु हुनेछ। सो न्यू कभनेन्टको चर्च, नयाँ करारको मण्डलीमा चाहिँ के छ, परमेश्वरले आफ्नो आत्मा हामीमाथि हालिदिनु भएको छ। नम्बर 2, उहाँले के गर्नुहुन्छ, त्यहाँदेखि चाहिँ प्रभुले हामीमा त्यो एउटा मासुको हृदय दिनुहुन्छ अनि नयाँ आत्मा हालिदिनुहुन्छ र मेरो विधिहरूमा हिँड्ने तुल्याउनेछु। So you will walk according to my statutes, मेरो विधिद्वारा है, मेरो प्रिसेप्ट्सहरूद्वारा, मेरो लद्वारा तिमीहरू के गर्छौ, हिँड्छौ भनिकन यो प्रभुले भन्नुभएको। अनि तिमीहरूले मेरो नियमहरू होसियारीसँग पालन गर्नेछौ। Then you will follow my command, तिमीले मेरो आज्ञालाई चाहिँ होसियारीसँग पालन गर्नेछौ। यो परमेश्वरको वचन हो, यो परमेश्वरको प्रतिज्ञा हो। सो त्यो कुरा चाहिँ प्रभुले तपाईँ अनि मेरो जीवनमा न्यू कभनेन्टको बिलिभर हुने बित्तिकै त्यो पुरा गर्नुभयो। अब त्यसको पूर्णतालाई हामी कहाँ देख्छौँ भन्दाखेरि चाहिँ हिब्रूको किताब 8 अध्यायको 9 अनि 10 पदमा हेर्नुहोस् तपाईँले मसँग। हिब्रूको किताब 8 अध्यायको 9 अनि 10 पदमा यसो भनेर लेखेको छ। म 8 देखि नै पढ्छु, 9 10, ओके, 9 8 9 10 पढ्छु म, तिनवटा भर्सलाई पढ्छु। किनभने तिनीहरूमा दोष भेटाउँदै उहाँ भन्नुहुन्छ, हेर ती दिनहरू आइरहेका छन्, प्रभु भन्नुहुन्छ, र म इजरायलको घराना र यहूदाको घरानासँग एउटा नयाँ वाचा बाँध्नेछु। त्यस वाचा अनुसार त होइन जुन चाहिँ मैले तिमीहरूका पिता पुर्खाहरूसँग उनीहरूलाई मिश्र देशबाट डोर्याएर निकाल्नलाई मैले उनीहरूलाई हातमा समातेको दिनमा बाँधेको थिएँ, किनभने उनीहरू मेरो वाचामा लागिरहेन र मैले उनीहरूको वास्ता गरिनँ, प्रभु भन्नुहुन्छ है, अथवा यहोवा भन्नुहुन्छ है। अनि किनकि यही नै त्यो वाचा हो जो म ती दिनहरूपछि इजरायलको घरानासँग बाँध्नेछु, प्रभु भन्नुहुन्छ। मेरो व्यवस्थाहरू तिनीहरूको मनमा हालिदिनेछु र तिनलाई तिनीहरूको हृदयहरूमा लेखिदिनेछु, अनि म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा जनहरू हुनेछन्। हेर्नुहोस् है, न्यू कभनेन्ट, नयाँ करार भनेको नै के हो भन्दाखेरि चाहिँ अब त्यो जुन चाहिँ व्यवस्था थियो, अघि लिखित अक्षर थियो, ढुङ्गामा थियो, त्यो चाहिँ परमेश्वरले अब हाम्रो हृदयभित्र दुई ठाउँमा हालिदिनुहुन्छ, एउटा मनमा, एउटा हृदयमा, दुई ठाउँ। हेर्नुहोस् है, एउटा हृदयमा, एउटा मनमा। किन भन्दाखेरि चाहिँ जब पहिलोपल्ट मोसाले व्यवस्था पायो, त्यो व्यवस्था चाहिँ केमा लेखेको थियो? दुईवटा ढुङ्गाको पार्टीमा लेखेको थियो। सो अब त्यो दुईवटा ढुङ्गाको पार्टी चाहिँ प्रभुले के गर्नुभयो? एउटा पार्टी चाहिँ हाम्रो हृदय हो, अर्को पार्टी चाहिँ के हो? हाम्रो मन हो। अन्त प्रभुले के भन्नुभयो? म मेरो व्यवस्था तिमीहरूको हृदयमा र मनमा दुईटै ठाउँमा, हेर्नुहोस् है, हालिदिनु भएको छ। So this is the new covenant. अब यो न्यू कभनेन्टको, on the basis of the new covenant, पवित्र आत्माले चाहिँ हामीलाई के सिकाउनुहुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ हामीभित्र धार्मिकताको कायलता ल्याउनुहुन्छ। पवित्र आत्माले चाहिँ हामीभित्र इन्साफको कायलता ल्याउनुहुन्छ। त फेरि मत्तीको किताब 5 अध्यायको 20 पदमा आउँदाखेरि प्रभुले भन्नुभयो, यदि तिमीहरूको धार्मिकता चाहिँ यो फरिसी र शास्त्रीहरूको भन्दा बेसी भएन भने चाहिँ तिमीहरूले चाहिँ कुनै किसिमले पनि स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैन। सो फरिसी शास्त्रीहरू चाहिँ यति साह्रो पर्टिकुलर थियो। सुन्नुहोस् है, अहिले तपाईँहरू जतिजना एउटा यहुदीको घरमा, इजरायलीको घरमा बस्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ नि है, उनीहरू कति साह्रो पर्टिकुलर छ, कति साह्रो उनीहरूको टाइमलाई लिएर। तर त्यो चाहिँ के हो भने एउटा पर्सपेक्टिभलाई मात्रै जिउँदैछ उनीहरूले, एउटा पर्सपेक्टिभलाई मात्रै जिउँदैछ। अनि त्यो चाहिँ त्यसकै भरमा चाहिँ उनीहरूले उद्धार पाउँछ, यीशु ख्रीष्ट बिना नै उनीहरूले त्यो चाहिँ उद्धार पाउँछ सम्झिरहेको छ। सो त्यो चाहिँ इम्पोसिबल हो, किनभने बाटो त यीशु ख्रीष्ट हुनुहुन्छ, सत्य पनि यीशु ख्रीष्ट हुनुहुन्छ, जीवन पनि यीशु ख्रीष्ट हुनुहुन्छ। सो यीशु ख्रीष्ट बिना त त्यो कुरा त केही न केही हो। त्यो चाहिँ के भयो, एउटा जस्ट एउटा उनीहरूले फलो गर्दै गरेको एउटा सेरिमोनियल ल मात्रै हो। तर अब हामी जो सो कल्ड हामी क्रिस्चियन्सहरू, हामी चाहिँ कस्तो छौँ भन्दाखेरि चाहिँ हामी उनीहरूलाई लिकन हामी यति साह्रो क्रिटिकल हुन्छौँ है, यिनीहरू ए यस्तो गर्छ त्यस्तो गर्छ भनिकन। तर नि यो लको दुईवटा पार्टी छ, सुन्नुहोस् है, दुईवटा पर्सपेक्टिभ छ। सो फरिसीहरू पनि कस्तो थियो, उनीहरूले धनियाँको पुदिनाको पनि दसौँ अंश दिनु जान्दथ्यो। अब कस्तो माइन्युटली फलो गर्थ्यो होला सोच्नुहोस् न। धनियाँ र पुदिनाको त अब हामी कहिले पनि दसौँ अंश दिनु जान्दैनौँ। प्रभुले त्यसमा उनीहरूलाई रेकमेन्ड गर्नुभयो। प्रभुले उनीहरूलाई तिमीहरू त्यस्तो गर्नु हुँदैन थियो, तिमीहरूले त्यो गरेको नराम्रो गर्यो भन्नु भएन। प्रभुले भन्नुभयो तिमीहरूले यो गरेर त्यो व्यवस्थाको अरू ठुलो कुराहरू प्रेम, दया, त्यो कुरालाई पनि प्रतिपालन गर्नुपर्ने थियो। सो फरिसी शास्त्रीलाई प्रभुले सर्काउनु भएको चाहिँ एउटै ठाउँ मात्रै थियो, एउटै ठाउँ धनियाँ र पुदिनाको पनि उनीहरूले त्यो डिटेलसम्म पनि जान्थ्यो भन्ने कुरालाई प्रभुले कन्डेम गर्नु भएन, त्यो कुरालाई उहाँले सर्काउनु भयो। अनि यहाँ पनि चेलाहरूलाई भन्दैछ, तिमीहरूले पनि धार्मिकता गर्दैछौ, तर तिमीहरूको धार्मिकतामा चाहिँ तिमीहरूकोमा अन्डरस्ट्यान्डिङ छैन, बुझेनौ भने चाहिँ नि तिमीहरूले उनीहरूलाई उछिन्नु सक्दैनौ। त जब पवित्र आत्मा आउनुहुन्छ हाम्रो जीवनमा, तब के गर्नुहुन्छ भने हामीलाई उहाँले त्यो ललाई एक्सप्लेन गर्न थाल्नुहुन्छ। हाम्रो हृदय र दुईवटा पार्टीमा छ नि, एउटा हृदयको पार्टीमा, अर्को मनको पार्टीमा छ, दुई ठाउँमा छ। सो यो दुइटै हृदय र मनको पार्टीमा भएको व्यवस्थालाई उहाँले एक्सप्लेन गर्न थाल्नुहुन्छ। त्यसरी लेखेको छ यूहन्नाको पहिलो यूहन्नामा भनेको छ कि पवित्र आत्माले चाहिँ तिमीहरूलाई सम्झाउनुहुन्छ, अभिषेकले चाहिँ तिमीलाई सिकाउँछ। सिकाउनुको लागि एउटा सिक्ने कुरा त कहीँ हुनु पऱ्यो नि त है। सो त्यो त अलरेडी परमेश्वरले हाम्रो हृदयभित्र हालिदिनु भएको छ। अन्त के हुन्छ अब त्यो मान्छेले चाहिँ ओभरलुक गर्यो, परमेश्वरले भन्नुभएको सानो सानो कुराहरूलाई ओभरलुक गर्यो है, ओभरलुक गर्यो। ओभरलुक गर्यो भने चाहिँ उसले परमेश्वरको धार्मिकतालाई कहिले पनि बुझ्दैन, नेभर अन्डरस्ट्यान्ड। यशायाको किताब 51 अध्यायको आइजाया 51 भर्स 7 लाई हेर्नुहोस्। यशाया 51 को 7 पदलाई हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ यो हेर्नुहोस् ल तपाईँले। कति भएछ मैले बोलेको? ओके, अझै रहेछ। यशाया 51 को 7 पद। सो म विश्वास गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ होला भनिकन। म छिट्टो बोल्दैछु, अलिकति छिट्टो बोल्दैछु, किनभने थुप्रो पोइन्ट हामी हप्तामा एकपल्ट मात्रै यसरी भेला हुन्छौँ अनि यो कुरालाई सिक्दैछौँ र जति सक्दो छिटो भन्ने कोसिस गरिरहेको छौँ। आज बिहान म एउटा ठाउँमा बोल्दै थिएँ अनि त्यो ठाउँमा चाहिँ भेरी इन्ट्रेस्टिङली एकजनाले मलाई मेसेज लेखेछ, पास्टर बाबु अलिकति छिटो बोलिदिनुहोस् न, किनभने सेवा सुरु हुनु आँट्यो हाम्रो अर्को सेवा भनेर है। अनि म हाँस्दै थिएँ, अब मेरो बोल्ने तरिकै यही हो। अनि मैले भने आधी घन्टा छ अझै है, तिमी आधी घन्टा बस्नु सक्छ भने बस्छ, छैन भने चाहिँ यो मेसेज तिमीलाई म भोइस मेसेज पठाइदिन्छु भनेको न। तर यहाँ अहिले चाहिँ तपाईँहरूसँग चाहिँ छिटो छिटो बोल्दैछु। यहाँ हेर्नुहोस्, 51:7 पदमा लेखेको छ, हे धार्मिकतालाई जान्नेहरू आफ्नो हृदयमा मेरो व्यवस्था भएका मानिसहरू हो। सो प्रभुले के भन्नुहुँदैछ, जुन चाहिँ मानिसको हृदयभित्र नि परमेश्वरको व्यवस्था छ उसले मात्रै धार्मिकतालाई जान्दछ। तपाईँलाई कुनै कसले बाहिरबाट आएर नि हाउडेको डक्ट्रिन सिकाएर चाहिँ नि तपाईँ धार्मिकतामा कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यो चाहिँ त्यो मान्छेको विचार मात्रै हो। विचार रमाइलो कुराहरू भन्छ, रमाइलो कुराहरू। मैले भने नि मलाई लाग्छ, मेरो विचारमा, म पनि पहिला त्यस्तो पुरा भन्थेँ, मलाई लाग्छ, मलाई मेरो विचारमा। तर मैले आजकल भन्न छोड्दैछु, मलाई त के के लाग्छ लाग्छ नि त, मेरो विचारमा त के के छ। यति विघ्न किताब पढ्थेँ म, मलाई पवित्र आत्माले एक दिन हप्काउनु भयो, नपढ भन्नुभयो। छक्कै परेँ, तपाईँकै छोराछोरीले लेखेको हो त अन्त रेभलेसन के हो, किन नपढ्नु भन्नु, तपाईँ नै हो बोल्नु हुने जस्तो लाग्यो है। प्रभुले एउटा कुरा सिकाउनु भयो, त्यो रेभलेसन त्यो टाइमको लागि मैले उसलाई दिएको हो, तर त्यो भन्दाखेरि अझै गहकिलो कुरा म तँसँग बोल्न चाहन्छु, त्यो मेरो प्रेजेन्समा आइज, मेरो वचनबाट पढ भनिकन। अनि नि त्यो दिमागभित्र नि लाइब्रेरी नै थियो, यति साह्रो बेसी किताब पढ्ने मान्छे थिएँ म। त्यो किताब निकाल्नु चाहिँ नि मलाई it took me years years. अन्त म कसैले मलाई बाइबल किन्नु भन्दाखेरि चाहिँ कुन चाहिँ बाइबल किन्नु, टपिकल बाइबल किन्नु या कुनै के स्टडी बाइबल किन्नु, म भन्छु कहिले नकिन्नुहोस्, यस्तो बाइबल किन्नुहोस् जहाँ चाहिँ कुनै पनि टपिक पनि दिएको छैन, त्यहाँ कुनै कसले अथरले लेखेको कुरा पनि छैन, एकदम प्लेन बाइबल मात्रै किन्नुहोस्। किनभने त्यसलाई तपाईँले पढ्नु हुँदाखेरि चाहिँ प्रभु तपाईँसँग बोल्नुहुन्छ, नत्र भने मुनिको नोट्समा पढ्छौँ, त्यो जुन चाहिँ मान्छेले अब एडिट गरेको छ उसले उसको अथरसिपमा लेखेको हुन्छ, त्यो त रेभुलेसन त्यो समयको लागि थियो होला। तर तपाईँ आफै बाइबल पढ्नु हुँदाखेरि चाहिँ तपाईँसँग प्रभु के बोल्दै हुनुहुन्छ, तपाईँको त्यहाँ साइडमा केही नोट्स नै छैन नि त। सो त्यो चाहिँ प्रभु तपाईँसँग बोल्नुहुन्छ। बाइबल त्यसरी पढ्नुपर्छ हो। हामीलाई कतिवटा म इतिहासको किताबहरू पढ्छु, तपाईँलाई भन्छु है इतिहासमा यो लेखेको छ है, बाइबल म्याप्स पढ्छु, बाइबलको म्यापमा यस्तो रहेछ, म तपाईँलाई भन्छु त्यो कुरा। तर I never, म कहिले पनि यो म कसैलाई पनि रेकमेन्ड गर्दिनँ, तपाईँलाई पनि रेकमेन्ड गर्दिनँ कुनै कुन चाहिँ अथरले भनेको, बिली ग्रामले भनेको या कुनै कसले भनेको, प्रभुले भनेको चाहिँ इम्पोर्टेन्ट हो। कसले त के के भन्छ भन्छ, मान्छेले भनेको कुराहरू आफैमा I was रङ भनेर आजको दिनमा मान्छेहरूले भन्दैछ है। सो हामी मान्छेले भनाइपट्टि गयो भने चाहिँ हामी मिस्टेक गर्छौँ। यहाँ वचनले भन्दैछ, हे धार्मिकतालाई जान्नेहरू हो, आफ्नो हृदयमा मेरो व्यवस्था भएका मानिसहरू हो, मेरो कुरा ध्यानसित सुन, मानिसहरूको निन्दादेखि नडराऊ, न त तिनीहरूको गिल्लादेखि भयभीत हौ। सो तपाईँले परमेश्वरको धार्मिकतालाई बुझ्नुभयो नि, किनभने तपाईँभित्र परमेश्वरको हृदय, तपाईँको हृदयभित्र परमेश्वरको व्यवस्था छ। सो त्यो व्यवस्थालाई पालन गर्दै गर्दाखेरि चाहिँ कतिजना मान्छेले चाहिँ निन्दा गर्छ, ओ यो के भएको भनेकन है, के भएको। लको कुरालाई हामीले सिकायौँ, हामीले च्यालेन्ज पायौँ, अब चाहिँ त्यसो भए त अब हामीले खतना पनि गर्नुपर्ने रहेछ है भनेर अस्ति मलाई एकजनाले मेसेज गरेछ। अनि खतना त गर्नु पर्दैन, खतना त गर्नु पर्दैन, खतना त व्यवस्थाको कुरा पनि होइन वास्तवमा। खतना त व्यवस्था आउनुभन्दा अगाडि नै अब्राहमले खतना गरेको थियो, ल आउनुभन्दा अगाडि नै खतना गरेको थियो। तर बाइबलले चाहिँ भनेको छ, जसको हृदयको साँचो खतना भएको छ परमेश्वरले त्यसको त प्रशंसा गर्नुहुन्छ। रोमीको किताब 2 अध्यायको 29 पदमा लेखेको छ, हृदयको खतना त हुनैपर्छ। तर त्यसको मतलब चाहिँ अब छुरी ल्याएर है कसैको शरीरको अङ्गलाई काट्ने खतना भनेको होइन। त कतिजना मान्छेले चाहिँ के गर्छ, त्यसरी उल्टा उल्टा खेद्नु थाल्छ। सो हामीले याद राख्नुपर्छ, यो जुन चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा इन्साफको कायलता ल्याउनुहुन्छ, त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि नि, that comes through the law, परमेश्वरको राइचियस लबाट। किनभने हामीले हेऱ्यो भने परमेश्वरले हामीलाई परमेश्वरको पवित्र व्यवस्थाद्वारा नै, जीवन र आत्माको व्यवस्थाद्वारा नै हामीलाई प्रभुले स्वतन्त्र गराउनु भएको हो। रोमीको किताब 8 अध्यायमा, रोमीको किताब 8 अध्यायको 2 पदमा यसरी लेखेको छ। रोमीको किताब 8 अध्यायको 2 पदमा यसरी लेखेको छ। अनि मैले तपाईँलाई अस्ति यो टिबिएसको बाइबल किन्नुहोस् भनेर भन्दै थिएँ, तर टिबिएसको बाइबल सबै ठाउँहरूमा अभाइलेबल छैन रहेछ। मैले सोधेँ अरू बाइबल स्टोर्सहरूमा पनि, यहीँ हामी बस्ने गान्तोकमा पनि बाइबल स्टोर्समा छैन रहेछ। अनि मैले चिनेको एकजना मान्छेकोबाट चाहिँ यो बाइबललाई मैले ल्याएँ। अनि मैले यसलाई पढ्दैछु अहिले, यसमा पनि थुप्रो मिस्टेक्सहरू रहेछ, त्यो करेक्सन्स पनि मैले लेख्दैछु यहाँ। उनीहरूको त्यो टिन्डेल बाइबल सोसाइटीलाई एक दिन पठाइदिनु पऱ्यो भनेर, इमेल गरिदिनु पऱ्यो भनेर अस्ति मैले इमेल पनि गरेको थिएँ उनीहरूलाई, यो बाइबलको पिडिएफ हामीलाई दिनुहोस् न भन्दाखेरि उहाँहरूले दिनु मान्नु भएन, केही छैन, त्यो उहाँहरूकै ठाउँ हो। तर यहाँ मिस्टेक्स रहेछ कतिवटा, तर अरू बाइबल हेरी चाहिँ धेरै राम्रो छ, यो एकदमै राम्रो छ। अनि तपाईँले यसको एप पनि रहेछ, फ्री हो त्यो चाहिँ, टिबिएस बाइबल एप भनेर नि डाउनलोड गर्न सक्नुहुन्छ। TBS, Trinitarian Bible Society app, TBS download गर्नुहोस्। अनि तपाईँले पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ कतिवटा कुरा बुझ्नलाई। जस्तो कि यो रोमीको किताब 8 अध्यायको 1 र 2 पद चाहिँ most of the Bible, English बाइबलमा पनि मिस्टेक गरेको छ, नेपाल सोसाइटीको पनि इन्डियन सोसाइटीको बाइबलमा पनि मिस्टेक छ। त यहाँ म तपाईँलाई पढ्न चाहन्छु, रोमीको किताब 8 अध्यायको 1 र 2 पदमा भनेको छ, यसकारण अब ख्रीष्ट यीशुमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। किनकि अब 2 पदलाई ध्यान दिएर हेर्नुहोस् है सबैजनाले, तपाईँको आफ्नो बाइबलमा हेर्नुहोस्। किनकि ख्रीष्ट यीशुमा जीवनको आत्माको व्यवस्थाले, त्यहाँ के भनेर लेखेको छ, जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ। सो मलाई छुटकारा त केले दिएको रहेछ यीशु ख्रीष्टमा? जीवनको आत्माको व्यवस्थाले नै दिएको रहेछ नि त। सो अब व्यवस्थै छैन भन्नु त कहाँसम्मको मूर्खता हो। जीवन र आत्माको व्यवस्थै हामीले बुझेनौँ भने त कसरी हामी जिउन सक्छौँ? सो यहाँ वचनमा भन्दैछ जीवन र आत्माको व्यवस्था। सो अघिको पोइन्टमा म फेरि आउँछु, त्यो ठाउँमा आउँदै फेरि छुन्दै यताउता भइरहेको छ, खास कुरा त गरेकै छैन तपाईँले भन्दै हुनुहुन्छ होला, तर पहिला यो सराउन्डिङलाई बुझ्नु जरुरी छ। स्वर्ग र स्वर्गको राज्य चाहिँ भिन्दै भिन्दै कुरा हो। Those are two different things. मैले तपाईँलाई अघि सुरुमा भने, स्वर्गमा चाहिँ मान्छे एक दिन प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि जान्छ, स्वर्गमा जान्छ, किनभने येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। तर स्वर्गको राज्यमा चाहिँ नि यदि हाम्रो धार्मिकता फरिसी र शास्त्रीको भन्दा बेसी भएन भने चाहिँ हामी पस्नु पनि पाउँदैन भनेको छ। सो स्वर्ग पस्छ नि त्यो मान्छे, स्वर्ग पस्छ, तर स्वर्गको राज्यमा पस्दैन। एउटा इक्जाम्पल म तपाईँलाई दिनु पर्यो, एकदमै सजिलोसँगले बुझ्ने इक्जाम्पल दिनु पर्यो। जस्तो अहिले म इन्डियामा छु, म इन्डियाको नागरिक हुँ, भारत देशको म नागरिक हुँ। अनि यो नागरिकताले चाहिँ मलाई के अधिकार दिन्छ भन्दाखेरि चाहिँ म यहाँको सबै संवैधानिक अधिकारलाई मैले प्रयोग गर्न सक्छु, जस्तो कि राइट टु एजुकेसन, शिक्षाको अधिकार है, राइट टु कन्स्टिट्युसन, संविधानको अधिकार, राइट टु लिबर्टी, इक्वालिटी है, एउटै अरू सबैजनासँग एउटै भएर बस्ने। कसैले मलाई तँ चाहिँ सानो जातको हो, तँ चाहिँ बोल्नु पाउँदैनस्, तैँले चाहिँ हेर्नु पाउँदैनस्, तैँले चाहिँ बोल्नु उभिनु पाउँदैनस् भनेर मैले त्यो मान्छेलाई घसिटेर कोर्टमा लान सक्छु। अनि त्यो मान्छेले, त्यो भन्ने मान्छेलाई कानुन लाग्छ, कानुन लाग्छ। त्यो चाहिँ के हो? मेरो नागरिकताको हक। अनि त्यो नागरिकताको हकमा चाहिँ के छ भन्दाखेरि चाहिँ I can even compete for election. म एउटा नोमिनेसन फाइल गरेर म एउटा इलेक्सनमा पनि, चुनावमा पनि उभिन सक्छु। अनि यदि मैले जितेँ भने चाहिँ म भारतको राज्यको अधिकारी पनि हुन सक्छु। अब दुई किसिमको अधिकारी छ हेर्नुहोस्, एउटा चाहिँ नागरिकताको अधिकारी छ, अर्को चाहिँ त्यो व्यक्ति हो जो चाहिँ देशको प्रशासनलाई चलाउने। दुईजना एउटै हो। जस्तो भारतको अहिले प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ भारतको एउटा नागरिक पनि हो नि। तर उहाँले चाहिँ मैले भन्दाखेरि बेसी प्रिभिलेज पाएको छ। किन भन्नुहोस् त? उहाँले मैले भन्दा किन बेसी प्रिभिलेज पायो भन्दाखेरि चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ नि त। त के भयो, उहाँ चाहिँ भारतको राज्यमा पस्नुभयो। He entered into the kingdom. पार्लियामेन्टलाई उहाँले के गर्न थाल्नुभयो? रुल गर्न थाल्नुभयो। हामी दुईजना एउटै हो, वास्तवमा एउटै हो। तर ऊ चाहिँ के भएर बस्यो? राजा भयो, म चाहिँ प्रजा भएँ, यहीँको यहीँ एउटै देशमा। अच्छा, हाम्रो प्राइम मिनिस्टर पहिला चियावाला थियो, चिया बेच्ने मान्छे थियो, तर चिया बेच्ने मान्छे चाहिँ के भयो, ऊ चाहिँ प्रधानमन्त्री भयो। त्यसको मतलब के आज सबैजना चिया बेच्ने, इन्डियाको चिया बेच्ने मान्छेहरू चाहिँ प्रधानमन्त्री हुन्छ? होइन नि। पहिला न्युज पेपर बेच्ने मान्छे थियो हाम्रो एक्स प्रेसिडेन्ट अब्दुल कलाम, त सबैजना न्युज पेपर बेच्ने मान्छेहरू चाहिँ प्रेसिडेन्ट हुन्छ? होइन नि। तर के भयो, एउटा चाहिँ राज्यभित्र प्रवेश गर्यो, अर्को चाहिँ राज्यको नागरिक मात्रै भयो है, सिम्पल एउटा अर्डिनेरी सिटिजन मात्रै भयो। फरक चाहिँ त्यो हो। सो परमेश्वरको राज्यमा पनि त्यही हो। यदि हामी परमेश्वरको धार्मिकतालाई बुझ्छौँ, परमेश्वरको ललाई बुझ्छौँ, जो चाहिँ हामीलाई पवित्र आत्माले सिकाउनुहुन्छ भने चाहिँ हामी राज्य गर्ने ठाउँमा पुग्छ स्वर्गमा पनि। होइन भने चाहिँ हामी त्यति बेला गएर फेरि सिक्नुपर्ने हुन्छ। हेर्नुहोस् है, परमेश्वरको कुराहरू चाहिँ सबै इटर्नल छ, अनन्त छ। राज्य पनि अनन्त हो, परमेश्वर पनि अनन्त हो। अनि बाइबलमा भनेको छ सुसमाचार पनि के छ, अनन्त छ, इटर्नल गस्पल भनेको छ। त्यो भर्स नि कहाँ छ भने नि त्यो पनि मलाई अब खोज्नुपर्छ, हुनु चाहिँ म तपाईँलाई खोजेर देखाउनु पऱ्यो है। इटर्नल गस्पल भनेको छ प्रकाशको किताबमा। मनिष मलाई हेल्प गरिदेऊ ल। त्यहाँ के भनेको छ, इटर्नल गस्पल, एउटा इटर्नल गस्पल एउटा सानो किताब लिएको छ। म यहाँ वर्डलाई नै हेर्नु पऱ्यो। ओके, म सर्च गर्नु पऱ्यो, रेफरेन्स खोज्दा निकै टाइम लाग्ने रहेछ। ओके, 14को 6 पदमा लेखेको रहेछ। प्रकाशको किताब 14 अध्यायको 6 पद हेर्नुहोस्। प्रकाशको किताब 14 अध्यायको 6 पद, त्यहाँ के भनेको छ, औ अनि पृथ्वीमा, ओके तपाईँहरूले खोल्दै हुनुहुन्छ, खोलिहाल्नुहोस्, सँगै पढ्न चाहन्छु। प्रकाश 14को 6। ओके, तपाईँहरूले सायद खोलिसक्नुभयो होला। अनि पृथ्वीमा रहनेहरू हरेक जाति, कुल, भाषा र मानिसहरूलाई घोषणा गर्ने अनन्त सुसमाचार साथमा भएका एउटा दूत स्वर्गको बीचमा उडिरहेको मैले देखेँ भन्दैछ। सो के छ, इटर्नल गस्पल, अनन्तको सुसमाचार भनेको छ। सो हामीलाई लाग्छ नि, ओके मैले गस्पल सुने, म स्वर्ग जान्छु, स्वर्गमा गएर त म आरामसँगले एकदमै हरियो चौरमा बस्छु। होइन, हामी अनन्ततासम्म नै सिकिरहेको हुन्छ, किनभने हाम्रो प्रभु नै अनन्तको हुनुहुन्छ। कहिलेदेखि चाहिँ करूबहरूले, सराफिमहरूले प्रभुलाई देखेको, ताँदीको दिनदेखि देखेको। तर भए पनि उनीहरूले के भन्दैछ, अझैसम्म एउटै कुरा भनिरहेको छ, पवित्र पवित्र पवित्र, होली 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 भने के भनेको? त्यो भनेको के उनीहरूलाई त्यो भन्नुपर्छ, भनेन भने चाहिँ तिमीहरूलाई निकालिदिन्छु यहाँ मेरो काउन्सिलबाट प्रभुले भन्नुभएको छ। होइन, त्यो चाहिँ के हो भने नि, एभ्री टाइम उनीहरूले प्रभुलाई हेर्दै गर्दाखेरि प्रभुको इटर्निटीलाई देख्दैछ, प्रभुको अनन्ततालाई उनीहरूले देख्दैछ। अनि त्यो अनन्ततालाई देख्दै गर्दाखेरि उनीहरूले के भन्छ प्रभुलाई, तपाईँ पवित्र, तपाईँ पवित्र, तपाईँ पवित्र, तपाईँ पवित्र। किनभने परमेश्वर इटर्नल हुनुहुन्छ। हेर्नुहोस् है, हामीले नि आज यी कुराहरू यहाँ अहिले सिकेका छौँ भने के हुन्छ, हामी अनन्ततामा हामी यहाँ सिकिसकेको कुरालाई सिक्नु पर्दैन, त्योभन्दा हायर ट्रुथ्सहरूलाई सिक्छौँ। मिलेनियल किङडम, 1000 वर्षको राज्य यो पृथ्वीमा हुँदाखेरि पनि के हुन्छ भन्नुहोस् त, जहाँ चाहिँ लिटरली यीशु ख्रिस्ट यो पृथ्वीको राजा 1000 वर्षसम्म उहाँको शासन मुनि हामी बस्छौँ। त्यति बेला पनि हामीले परमेश्वरको व्यवस्थालाई नै सिक्छौँ। त्यसरी लेखेको छ यशैयाको किताब 2 अध्याय हेर्नुहोस् त, यशैयाको किताब 2 अध्याय। अनि यस कारणले गर्दाखेरि हामीले पवित्र आत्माको मिनिस्ट्रीलाई आज बुझ्न आवश्यक छ। यो बुझ्यो भने चाहिँ नि हामीले दिनरात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ। अन्त त वचनमा भनेको छ त्यो मानिस धन्यको हो जो जसले दिनरात परमेश्वरको व्यवस्थामा के गर्छ, ध्यान दिन्छ। सो यशैयाको किताब 2 अध्याय, ओके तपाईँले खोल्नुहोस्, म पनि खोल्दैछु। त्यहाँ के भनेको छ भने नि 2 अध्यायको 2-3 पदलाई हामी हेरौँ। यसो भनेर लेखेको छ, पछिल्लो दिनमा परमप्रभुको भवन बसालेको पर्वत सबै पर्वतहरूभन्दा उच्च पारिनेछ डाँडाहरूभन्दा पनि त्यो माथि उच्च उठाइनेछ। सबै जातिहरू त्यहीतर्फ ओहिरिएर आउनेछ। जाति जातिका धेरै मानिसहरू त्यहाँ गएर भन्नेछ, औ हामी परमप्रभुको पर्वतमा उक्लेर याकुबका परमेश्वरको भवनमा जाऊ। उहाँले हामीलाई आफ्नो मार्ग देखाउनुहुनेछ र हामी उहाँको बाटोमा हिँड्नेछौँ, किनकि शिक्षा चाहिँ सियोनबाट र परमप्रभुको वचन चाहिँ यरूशलेमबाट नै निस्कनेछ। इभन त्यो 1000 इयर्स, यो पृथ्वीमा 1000 वर्ष, मिलेनियल किङडममा त्यो 1000 वर्षमा पनि नि मान्छेले के सिक्ने रहेछ त्यति बेला पनि स्टिल ललाई सिक्दै गरेको हुन्छ। त आज नै हामीले पवित्र आत्माको सेवकाईलाई बुझ्यौँ, परमेश्वरको राइचियस ललाई नै हामीले सिक्न थाल्यो भने त्यति बेला हाम्रो सिक्नुपर्ने ठाउँ कम्ती हुन्छ अनि त्यति बेला चाहिँ हामी राज्य बेसी हुन्छ। हेर्नुहोस् है, रुल कि चाहिँ हामी लर्न गर्छौँ कि चाहिँ रुल गर्छौँ। सो जोहरू अलरेडी जानिसकेको छ, जसहरूले अलरेडी त्यो कुरालाई बुझिसकेको छ, उसको अथोरिटी चाहिँ त्यो दिन बेसी हुन्छ, हायर हुन्छ। त्यस कारणले गर्दाखेरि त हामी रात दिन खट्दैछौँ त, त्यस कारणले गर्दाखेरि त रात दिन यो शिक्षा छ त, त्यस कारणले गर्दाखेरि त बाइबलले भनेको छ तिमी शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। है, जहिले पनि म कोट गर्छु यो वचनलाई, यशैयाको किताब 8 अध्यायको 20 पदलाई। अनि यदि उनीहरूले यो अनुसार बोल्दैन भने त उनीहरूमा प्रकाश नै छैन, they don't have revelation. So revelation नभएपछि त के गर्नु पर्यो? अब एरोप्लेनको कथा भन्नु पर्यो, है, भ्याकुताको कथा भन्नु पर्यो, के केसको कथा आउँछ त्यही बनाउँदै भन्नु पर्यो। कतिजनाले त के गर्छ, मुभीको डल्लै कथा भनेर स्पाइडरम्यान र सुपरम्यानको कथा भनेर सकिदिन्छ है। सुन्नुहोस् है, शिक्षा र साक्षी भएको ठाउँमा जानुपर्छ हामी, शिक्षा र साक्षी हुनुपर्छ सधैँ। अनि that will come from the law, परमेश्वरको व्यवस्थाबाट आउँछ। यदि त्यो छैन भने चाहिँ नि you're just killing your time. तपाईँले जस्ट आफ्नो समय त्योभन्दा चाहिँ तपाईँले गएर फुल रोपेको राम्रो हो, फुलमा पानी हालेको राम्रो, एटलिस्ट नेचरले अलिकति रिलिफ पाउँछ। बकवास कुरा सुन्नु भन्दाखेरि चाहिँ साँच्ची भनेको मैले तपाईँलाई। त हामी जहिले पनि शिक्षा र साक्षीलाई हामीले चुज गर्न सिक्नुपर्छ, होइन भने चाहिँ हामी के गर्छौँ, हामी रङ एड्रेसमा ल्यान्ड गर्दै गरेको हुन्छौँ। सो स्वर्गमा चाहिँ मानिसहरू पस्छ, स्वर्गमा पस्दैन होइन। प्रभुलाई विश्वास लास्ट आवरमा उसले प्रभुलाई ग्रहण गरेर पस्छ, तर ऊ स्वर्गको राज्यमा चाहिँ पस्नु पाउँदैन, ऊ रुल गर्ने ठाउँमा चाहिँ पस्नु पाउँदैन। मैले तपाईँलाई इक्जाम्पल देखाएँ नि, एउटै देशको दुईजना नागरिक, तर एउटा चाहिँ कहाँ पुग्यो, एउटा चाहिँ सदनमा पुग्यो। उसले के गर्दैछ, उसले राज्य चलाउँदैछ, उसले देशलाई चलाउँदैछ, अख्तियार, उसले करोडौँ अरबौँ रुपियाँको चेकलाई साइन गर्छ। अर्को चाहिँ के हो, उसले कति बेला साइन गर्छ र स्यालेरी पाऊँ भनेर पर्खिरहेको हुन्छ है। त्यो दुइटाको भिन्नतालाई हामीले देख्दैछौँ। संसारमा पनि हामीले, संसारको राज्यमा पनि हामीले त्यो देख्छौँ भने त अनन्ततामा त परमेश्वर झन् एउटा पनि पक्षपाती हुनुहुन्न, एक ग्लास चिसो पानीको पनि हिसाब राख्नुहुन्छ। सो पवित्र आत्माको मिनिस्ट्री चाहिँ हाम्रो जीवनमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई इन्साफको बारेमा बताउनुहुन्छ। यो इन्साफ भनेको चाहिँ नि नरकुण्डमा पर्छ, ए म पाप गरेँ भने सबै नरक जान्छ, त्यो चाहिँ एउटा सानो हिस्सा मात्रै हो। तर इन्साफ भनेको चाहिँ के हो भने नि तपाईँले सानोभन्दा सानो कुरा गर्दै गर्दाखेरि पनि is it worth, के यो योग्यको छ, तपाईँ त्यसलाई तौलिनु सक्ने हुन्छ। इन्साफ गर्नु भनेको चाहिँ नि तपाईँ सुन किन्नु जानुहुन्छ नि, सुन किन्नु जानुहुन्छ, अनि सुन किन्नु जाँदाखेरि चाहिँ तपाईँलाई 24 क्यारेटको सुन भनेर चाहिँ 18 क्यारेटको सुन दियो भने चाहिँ तपाईँले त्यहाँ इन्साफ माग्नुहुन्छ नि। त्यो इन्साफ चाहिँ के हो, उसको सुन नाप्ने मेसिन हो, सुन नाप्ने एउटा औजार हो। त्यसले चाहिँ के गर्छ, तपाईँले भनेको कुरा तपाईँले गएर भन्नुहुन्छ, तिमीलाई त मैले त 24 क्यारेटको दाम दिएको, तर तिमीले त 18 क्यारेटको मात्रै सुन दिएछ भनेर भन्यो भने उसले दोकानेले चाहिँ होइन होइन मैले त त्यो तपाईँलाई 24कै दिएको भनेर भन्यो भने के चाहिँ छ प्रुभ गर्नुलाई, बिचमा एउटा औजार छ जसले चाहिँ त्यो औजारमा हाल्ने बित्तिकै त्यो 18 क्यारेटको भनेर प्रुभ गरिदिइहाल्छ। सो इन्साफले चाहिँ नि, इन्साफ भनेको चाहिँ हामीलाई न्याय आउँछ, हामीलाई दण्ड आउँछ, हामी नरकुण्डको आगोमा जल्छ भन्ने कुराहरू मात्रै होइन, त्यो त एउटा इन्साफको एउटा पोर्सन मात्रै हो। तर इन्साफ भनेको चाहिँ we can discern, हामी कुराहरूलाई बुझ्न सक्छौँ है, हामी कुरालाई जज गर्न सक्छौँ। परमेश्वरले के भन्नुभयो, मिकाको किताब, यो लास्ट भर्स पढ्छु म, मिकाको किताब 8 अध्यायको 6 पद होला सायद, त्यो यो वचनलाई पढ्न चाहन्छु। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, अब तिमीले सबै कुरा 6 अध्यायको 8 पद, मिकाको किताब 6 अध्यायको 8। अब यो मिका भेटाउनु कतिजनालाई साह्रो पर्छ, कसरी होशे, तपाईँले इजिकेलदेखि दानियल, दानियलदेखि होशे, योवेल, आमोस, अबोदिया, योना, त्यहाँदेखि मिका भेटाउनुहुन्छ। सो मिकाको किताब 6 अध्यायको 8 पद, मिकाको किताब 6 अध्यायको 8 पद। तपाईँ कतिजनालाई तपाईँ नयाँ हुनुहुन्छ, बाइबलको नाम याद गर्नु गाह्रो छ होला। म एउटा बाइबलको नामको गीत भएको पोस्ट गरिदिनु पर्यो। यो चाहिँ म यो इन्टरनेसनल डिभोसनल इन्टरनेसनल ग्रुपमा पोस्ट गरिदिन्छु, तपाईँहरूले डाउनलोड गर्नुहोस्, सिक्नुहोस्। तपाईँहरूले सिक्नु भएको छैन भने सजिलो छ। उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था यहोशू न्यायकर्ता रुथ भन्ने गीत छ। अनि त्यो याद गर्ने सजिलो हुन्छ, कहाँदेखि छुटेको छ त्यो गीतलाई फेरि सम्झिनु भयो भने टक्कै भेटाइहाल्छ है। अनि तपाईँले सिक्न सक्नुहुन्छ। मिकाको किताब 6 अध्यायको 8 पदमा यसो भनेर लेखेको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। परमेश्वरले तँबाट के चाहनुहुन्छ? केवल यति कि न्याय गर्नु, दया देखाउनु र तेरो परमेश्वरसँग नम्र भएर हिँड्नु। न्याय गर्नु, न्याय गर्नु, to do justice. To do justice भनेको चाहिँ नि अर्कालाई न्याय गर्दै, दोष गर्दै, दोष लगाउँदै, अम्ला ठाडो पार्दै हिँड्नु भनेको होइन। न्याय गर्नु भनेको चाहिँ तपाईँले चिन्नु, तपाईँले भिन्नता गर्नु, भिन्नतालाई बुझ्नु, तपाईँले छुट्याउनु सक्नु है, तपाईँले छुट्याउनु सक्नु कुन चाहिँ कालो हो कुन चाहिँ सेतो हो त्यो छुट्याउनु सक्नु, त्यो चाहिँ जस्टिस हो। सो जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ के गर्नुहुँदो रहेछ भन्दाखेरि संसारलाई चाहिँ पाप, धार्मिकता र इन्साफ तिनटाको विषयमा बताउनुहुन्छ। सो हाम्रो इन्साफ चाहिँ के के कुराको आधारमा छ, हामी त्यो कुरालाई अहिले नै बुझ्छौँ अनि हाम्रो जीवनलाई त्यसरी नै हामी अलाइनमेन्टमा ल्याउँछौँ, मिलापमा ल्याउन थाल्छौँ अनि त्यसरी हाम्रो जीवनको एक एकवटा पाइलाहरू चाल्छौँ। अब यो यत्रो कुरा चाहिँ मैले कसरी बुझ्ने भन्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ यहाँ लेखेको छ। एभ्रिथिङ is written यहाँ, हरेक कुरा लेखेको छ। अहिले मैले यहाँदेखि बाहिरको तपाईँसँग केही कुरा पनि गरिनँ, त्यो सबै कुरा यहाँ लेखेको छ। अनि लेख्नुहुने पवित्र आत्मा हुनुहुन्छ, लेखक चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि तपाईँ लेखकसँगै बसेर सिक्नुभयो भने त झन् बेसी कुरा सिक्नुहुन्छ है। लेखकको रिप्रेजेन्टेटिभ मात्रै हो हामी त। लेखकैसँग बसेर सिक्नुभन्दा नि उहाँले तपाईँको मनभित्रको सबै व्यवस्थालाई, तर कतिजनाले चाहिँ नि इमोसनलाई चाहिँ पवित्र आत्माले बोलेको भन्छ अनि त्यसको चाहिँ केही पनि बेसिस हुँदैन। सुन्नुहोस् है, कतिजनाले मैले यस्तो सपना देखेँ, प्रभुले मलाई यस्तो भनेको छ है, प्रभुले यस्तो भनेको छ, ओके तिमीलाई प्रभुले भनेको छ भने चाहिँ यहाँ लेखेको हुन्छ। सजिलो छ डिसर्नमेन्ट। तपाईँलाई प्रभुले केही भन्नुभयो भने चाहिँ नि यहाँ लेखेकै हुन्छ, यहाँदेखिको बाहिरको कुरै गर्नुहुन्न प्रभुले। प्रभुले जे पनि भन्नुहुन्छ। सो तपाईँलाई प्रभुले भन्नुभएको कुरा सही हो कि होइन भनेर थाहा पाउनुको लागि चाहिँ गो टु the word, वचनमा जानुहोस्। वचनमा लेखेको रहेछ, हो रहेछ। अनि वचनमा पनि के भनेको छ, तपाईँ दुई तिन ठाउँ हेर्नुपर्ने हुन्छ, तिनजनाको साक्षीमा त्यो इस्ट्याब्लिस हुन्छ। त्यो चाहिँ परमेश्वरको वचनलाई शङ्का गर्नु भनेको होइन कि, तर तपाईँले देख्नु भएको कुरा चाहिँ त्यो तिनटै डाइमेन्सनबाट तपाईँले हेर्नुपर्छ। यहाँ तिनवटा साक्षीमा के भयो, इस्ट्याब्लिस भयो, चाहिँ प्रभुले पक्का भन्नुभएको। सो त्यसरी चाहिँ के हुन्छ, हामी स्पिरिचुअली मच्योर्ड हुन्छौँ। त आज हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ पवित्र आत्माको इन्साफको कुरालाई, जजमेन्टको बारेमा है, जजमेन्टको बारेमा पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई हामीले हेरेका छौँ। सो तपाईँ कसैको केही प्रश्नहरू छ है, नबुझ्नु भएको प्रश्नहरू छ भने तपाईँले मलाई प्रश्न पठाउन सक्नुहुन्छ। अनि त्यो प्रश्नलाई जब पनि प्रभुले टाइम दिनुहुन्छ त्यो टाइममा टिचिङमा या तपाईँसँग पर्सनली म एक्सप्लेन गर्ने कोसिस गर्नेछु। नर्मली तपाईँहरूले सोध्नु भएको प्रश्न म आजकल इन्डिभिजुअली एन्सर नै गर्दिनँ, किनभने इन्डिभिजुअल एन्सर गर्दाखेरि निकै टाइम लाग्दो रहेछ। बरुभन्दा त्यसको टिचिङ बनाइकन हामीले सिकाउने गरिरहेको छौँ। त्यसो गर्दा सबैकोमा भएको त्यो प्रश्न सुल्झिने पनि गर्छ। सो तपाईँले पर्सनली एन्सर पाउनु भएन भने तपाईँ माइन्ड नगरिदिनुहोस्, तर तपाईँले बुझ्नुहोस् कि यो कुराले चाहिँ शिक्षामा आउँछ भनिकन। तर पर्सनली चाहेको छ भने त्यो कुरालाई हामी पर्सनली पनि प्रभुले दिनुभएको अनुसार हामी एड्रेस गर्छौँ। सो आज हामीले यो कुराहरूलाई सिकेका छौँ। सो म विश्वास गर्छु यो कुराले हामीलाई अलिकति यीशु ख्रीष्टको कदमा बढ्नलाई अझै अलिकति, सायद 1 इन्च अझै हामीलाई बढ्नमा आज सहायता गरेको छ भनिकन। अनि यो कुरालाई हामी प्रतिपालन गर्दै गर्दाखेरि हामी अझै प्रभुको कदसम्म, जबसम्म हामी पुरा परिपक्व मानिस बनिँदैन, हामी बढी नै रहनुपर्ने हुन्छ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।
आउनुहोस्, यति बेला हामी प्रार्थना गर्नेछौँ अनि यो वचनलाई प्रभुको हातमा सुम्पिनेछौँ अनि त्यसको बादमा हामी प्रभु भोजमा जानेछौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँको अनुग्रहको लागि। प्रभु आज जुन कुराहरू हामीलाई तपाईँले बताउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रिय पवित्र आत्मा, तपाईँ चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। जब तपाईँ हामीमाथि होभर गर्नुहुन्छ प्रभु, घाँसहरू त सुक्छ, ओइलाउँछ, तर प्रभु साँच्चै नै तपाईँको वचनले आइजाया 33 मा लेखेको छ, त्यो बल्दै गरेको पर्वतहरूको बिचमा को चाहिँ बस्न सक्छ र त्यो बर्निङ बुस हुनलाई प्रभु तपाईँले हामीलाई बोलाउनु भएको छ। प्रभु त्यो ठाउँमा हामी उभिन सकौँ, हामीलाई सहायता गर्नुहोस्। हाम्रो आफ्नै बल क्षमता त प्रभु सबै जलेर जाने कुराहरू छ, तर प्रभु तपाईँको वचनले भन्छ जब सिद्ध चाहिँ आउनुहुन्छ तब सबै अपुरो कुराहरू टलेर जान्छ। प्रभु हाम्रो जीवनको अपुरो कुराहरूलाई तपाईँले हटाउँदै हुनुहुन्छ। हामी विन्ड अफ डक्ट्रिनले, सिद्धान्तको छालले हुत्याइएका मानिसहरू, त्यसमै हामी यस्तो गहिरो जरा गाडेर प्रभु हामी त्यत्तिकै पसाङ्गिन थालेको छौँ, बाङ्गिन थालेको छौँ, या शैतानले हामीलाई हुर्किन नदिएर त्यसको रुममा एउटा बोन्साई बनाएर सजाएको अवस्थामा छौँ भने प्रभु आज प्रभु यो सबै क्याप्टिभ्सहरू फ्री भएको होस्। स्वतन्त्रताको म घोषणा एक एकजनाको जीवनमा यति बेला गर्दछु प्रभु, अनि तपाईँको पूर्ण स्वतन्त्रतामा हामी आउन सकौँ। धन्यवाद प्रभु, यो समयलाई तपाईँको हातमा राख्दै प्रभु, यो वचनलाई तपाईँको रगतद्वारा सिल गर्दै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।